दुख्दा मुटु बल्झिँदा तिम्रो याद वर्षा भो आँसुको, मायाको जुवा मायाको जुवा अँध्यारोको बनायो बटुवा, छैन ज्यानमा सुख।
मायाको जुवा, मायाको जुवा, अँध्यारोको बनायो बटुवा, छैन ज्यानमा सुको।
मेरो श्रीमतीलाई पनि थाहा भएन कि के कारणले यस्तो गर्दैछ भने। अनि त्यसपछि अनि मम्मीले बुवाले एकचोटि भन्नु बस्दैनौ तँसँग छुट्टिन्छौँ, तँलाई के अरे हामी बसेको भएर गाह्रो भयो होला भनेर एकदम बाहिर बस्नुभयो क्या अलग। अनि ती ती कुराहरू अनि तिनी तिनी कुराहरू त एकदमै अब त्यो गाउँ त छोडिदिनु न, त्यो भइसके पछाडि त गाउँ त कुरै छैन नि। मैले त सबै कुरा छोडिदिएर गाउँ गएँ, अनि अब त्यो गाउँ त कुरै भएन। अनि त्यसपछि पछि पछि बल्ल अनि मलाई के भएको होला, किन यस्तो भइरहेछ भन्ने कि पछि बल्ल मलाई किन यस्तो, म चाहिँ यस्तो हुँदै होइन मान्छे, म 1000 रुपियाँ लिएर काठमाडौँ गायक बन्छु भनेर आर्थिक सङ्घर्ष गरेर गीत निकाल्ने मान्छे, म यसरी हरेस चाहिँ किन आएको होला भन्ने जस्तो लाग्यो। अनि पछि अनि बुझ्दै जाँदा अनि एउटा प्रोग्राममा जाँदा साथीहरू, डक्टर साथीहरू भेट्नुभयो। अनि त्यसपछि मेरो चालढाल देख्दा उहाँहरूले भन्नुभयो तपाईँ चाहिँ एन्जाइटीको बिरामी हुनुहुन्छ, टोटल्ली औषधि युज गर्नुहोस् कि नभए आफूले स्ट्रङ राख्नुहोस्, होइन भने पछि गाह्रो हुन्छ, तपाईँ डिप्रेसनको लेभलमा पुग्नुहुन्छ भन्ने कुरा भयो। अनि बल्ल म झस्याङ्ग भयो कि ए मलाई यस्तो पो भएको रहेछ, मलाई के थाहा। अनि त्यसपछि आफैले आफूलाई स्ट्रङ बनाउनुहोस् भनेर उनीहरूले भनिसकेपछि अनि बल्ल मैले चाहिँ आफैले आफैलाई बलियो बनाउँदै गएँ। एकचोटि त हस्पिटल पनि आएँ म, काठमाडौँ अल्का हस्पिटलमा।
किन्न पनि पाइन्छ त्यही बेच्न पनि पाइन्छ, अनलाइनमै खोज साथी तिमीलाई के के चाहिन्छ, अलमल्ल नपरे हुन्छ सोचेर यो कस्तो बजार, जे चाहिने सबै थोक पाइने अनलाइनमै छ सस्तो बजार, जे चाहिने सबै थोक पाइने अनलाइनमै छ सस्तो बजार, अनलाइनमै छ सस्तो बजार। हजुर, अब यताउति डुलिराख्नु पर्दैन है। हजुरहरूलाई कुनै पनि सामान किन्न अनि बेच्न पर्यो भने मोबाइल अनि ल्यापटपमा गएर sastobazaar.com click गर्नुहोला।
आज हामीसँग स्टुडियोमा हुनुहुन्छ चर्चित लोकदोरी गायकहरू, साथमा हामीसँग एउटा अर्को थोरै टाइम ब्याक हुनुभएको गायक, लोकदोरी गायकै हुनुहुन्छ रामु बेसी। उहाँले चाहिँ थोरै टाइम ब्याक हुनुभएर अहिले फेरि आउनुभएको छ। दाजुभाइ पनि हुनुहुन्छ साथसाथमा, एकदमै सुन्दर अनुहार, त्यही माथि स्वरको पनि धनी होइन, हाँसिरहने बानी दुवैजनाको एकदमै राम्रो। हामीसँग रामु बेसी साथमा अमरदेव बेसी हुनुहुन्छ। स्वागत छ हजुरहरूलाई एसटिसी मिडियामा।
Thank you बहिनीलाई धेरै धन्यवाद।
Thank you, एकदम धन्यवाद।
के छ हजुरहरू दुवैजनाको नयाँ हालखबर, नयाँ मार्केटमा कसरी हिँडिरहनु भएको छ अहिले?
ठिक छ, यात्रा गीत सङ्गीत के हो
गीत सङ्गीतकै हो है।
हामी चाहिँ के अरे गीत सङ्गीतकै यात्रा भयो भने
जति बेला पनि नयाँ नयाँ भनेको दाइसँग भेट भएको छ धेरै पछि।
यात्रा चाहिँ उसको चाहिँ कन्टिन्यू भइरहेछ। म त भर्खर मात्र 3 दिन भयो काठमाडौँ आएको।
हजुरले त 7 वर्ष सङ्गीत क्षेत्रलाई होइन, सङ्गीत क्षेत्र त यस्तो भन्छन् कि यो नसा यस्तो नसा हो कि अरू नसा चाहिँ उत्रिन्छ अरे होइन, सबै चिजको नसा उत्रिन्छ अरे, तर यो सङ्गीत क्षेत्रको नसा चाहिँ उत्रिन साह्रै गाह्रो हुन्छ अरे।
हजुर हजुर हजुर,
कसरी यो 7 वर्ष कसरी बस्नुभयो?
एकदमै हो रहेछ, एकदम गाह्रो भएको थियो। 7 वर्ष मैले त 64 सालमै गीत गरेको मान्छे हो, विष्णु माईसँग गीत गाएको, आफैले रचेर आफैले बनाएर, अनि ऊ टाइममा आफैले काठमाडौँमा सङ्घर्ष गरेर एउटा गीत निकाले हो।
हजुर
अनि त्यस पछाडि अब मलाई समयले दिएन कि के भएन, अनि बिचबिचमा पनि यता कता यता कता गरेर गीतहरू त निकाल्यो। गीत मात्र निकालेर पनि छैन, अडियो निकालेर अब भिडियो गर्न लगानी चाहियो, त्यसपछि त्यसमाथि मिडियामा डुल्नु पऱ्यो, मिडियाले पत्याउनु पऱ्यो, बजाइदिनु पऱ्यो, अनि त्यसरी चर्चामा आउने हो। त्यो गीतहरू पनि भनौँ न निकालियो, तर त्यति सफल भएन। पछि बिचमा चाहिँ कस्तो भयो भन्दाखेरि म खै अब मलाई एन्जाइटी भयो। त्यो एन्जाइटी चाहिँ अब कसरी भयो भन्दा त्यसमा अब पारिवारिक कुराहरू धेरै कथा लामो छ भनौँ न, मेरो व्यक्तिगत कुरा पारिवारिक कुराहरू होलान्।
हजुर हजुर हजुर
अनि त्यसपछि एन्जाइटी भइसके पछाडि मलाई कस्तो भन्दा नि भित्रबाट एकदमै के सक्छु गाउन सक्दिनँ होला जस्तो भयो क्या मलाई भित्रबाट, त्यसैले छोड्नु परेको। अनि जस्तै अब मैले गीत गाइसके पछाडि अब गीत गाउने गायक भनेको त कस्तो हुनु पऱ्यो भन्दाखेरि अब पब्लिकको अगाडि हुनु पऱ्यो नि त, मासको अगाडि जानु पऱ्यो, कार्यक्रममा जानु पऱ्यो। अहिले के छ आम्दानीको स्रोत भने कि एउटा स्टेज प्रोग्राम गर्ने हो के अरे।
पर्यो। हजुर।
अब जबकि म त्यो एन्जाइटीको कारणले मासकै अगाडि जान डराउँछु, भनौँ न पब्लिकको अगाडि बोल्न डराउँछु, उभिएर गाउन डराउँछु, त्यहाँसम्मको हिम्मत निकाल्न सक्दिनँ भनेपछि त अनि म त्यो त्यही भएर नि ब्याक भएको एकदम आफ्नै कारणले भनौँ न।
हाम्रो अमर दाईसँग त हाम्रो काफी कुरा भइरहन्छ होइन, जस्तो कि उहाँसँग त भेट्ने मौका मिलिरहन्छ, हजुरलाई साथमा भेट्न पाउँदा खुसी लागेको छ। हजुरहरू चाहिँ के पहिलादेखि दाजुभाइ सँगै बस्ने भएको साथी जस्तो हुनुहुन्छ कि के छ? अहिले धेरै टाइमपछि भेट भयो भन्ने पनि हजुरले भन्नुभयो।
हजुर
अहिले चाहिँ हजुरहरू पहिला चाहिँ साथी, बच्चामा चाहिँ साथी साथी नै हो?
होइन, हामी यस्तो हुनुपर्ने बच्चामै साथी हो हामीहरू। कस्तो भन्दाखेरि उसको मम्मी प्लस मेरो मम्मीको माहौल एकै ठाउँमा र दुई बहिनी पनि होइन।
हजुर।
अनि कस्तो भएको भन्दाखेरि ऊहरूले चाहिँ उसको बुवाहरूले लगभग त्यस्तै 40-42 वर्ष पहिल्यै उता गुल्मी छोडेर यता बुटोलतिर बसाइ सर्नु भएको रहेछ,
ए हजुर।
पाल्पा
यता पाल्पातिर बसाइ सर्नु भएको रहेछ। अनि मेरो चाहिँ उहीँ गाउँमै मामा घर यदि उसको मम्मीले लिएर जाँदा र मेरो मम्मीले लिएर जाँदा मामा घरमा भेट भयो भए साथी हुन्थ्यो। अनि पछि बुटोलमा भेट भइसके पछाडि अनि अक्कल झुक्कल ऊ मामा घर जाँदा नि एकजना चाहिँ भान्जा पनि गीत गाउनुहुन्छ भने म मामाकोमा जाँदा नि हाम्रो नि एकजना भान्जा पाल्पाको गीत गाउने हुनुहुन्छ भन्ने चाहिँ थियो। अनि छ एकजना मेरो पनि कोही गीत गाउने साथी भन्ने थियो, उसलाई पनि त्यो रहेछ।
ए
अनि पछि हामी अकस्मात बुटोलमा भेट भएको कति कति भयो होला है, 10 वर्ष जति त धेरै भयो, 10-12 वर्ष भयो।
धेरै भयो।
अनि हामी अचानक भेट भएर परिचयका क्रममा चाहिँ ए हामी दुई भाइ रहेछ भनेर पहिला चिनेको, अहिले बल्ल भेट भएको भनेर त्यस पछाडि चाहिँ हामी त सँगै कोठा बस्ने, सँगै खाने, सँगै हिँड्ने भयो। त्यसरी चाहिँ भयो हामी बाल्यकालको साथी हुन नपाएर एकैचोटि पछाडि चाहिँ साथी भएको हजुर।
पछि भएको साथी है भनेपछि कस्तो राम्रो कुरा है। हजुरको दिदी बहिनी जस्तो मम्मी मम्मीको छोरा छोरामा नै सरस्वतीले बास गर्नुभएको होइन त? कति राम्रो कुरा, स्वरको धनी। यो म्युजिक क्षेत्रमा जस्तो पहिलाको टाइममा हजुरहरू त अलि धेरै पहिला आउनुभएको रहेछ होइन यो क्षेत्रमा, भनेपछि त्यतिखेर आउँदाको माहौल र अहिलेको माहौलमा चाहिँ कतिको फरक पाउनुहुन्छ हजुरले?
हजुर। अब फरक त अब गाउनु चाहिँ गीत त अब स्टुडियोमा गाउने हो, मिक्सिङै गर्ने हो क्यारे होइन। अनि त्यसपछि फरक एउटा के छ भन्दाखेरि त्यति बेला अडियो थियो, त्यति बेला इन्टरनेट थिएन, सञ्जालहरू थिएन, गाह्रो हुन्थ्यो। अब क्यासेट अब त्यही भनौँ न वितरक कम्पनीले अब बजार बजार पुऱ्याएर, त्यो पुऱ्याएर पनि भएन, कम्पिटिसन गर्न पर्थ्यो। जस्तो हामीभन्दा अग्रज अब राजु परियार दाईहरू, अब भनौँ बद्री पङ्गेनी, विष्णु खत्री होइन, विमला छेत्री दाईहरू, अब त्यसैमाथि अझै अग्रज भन्नुपर्दा नारायण रायमाझी दाईहरू, उहाँहरूको फोटो देखेर मान्छेले किन्ने हो। अहिले पो सामाजिक सञ्जालले ओह यो पनि राम्रो छ है, यो त पनि त्योभन्दा कम छैन है भन्ने हुन्छ अहिले। तर त्यो टाइममा हामीलाई चाहिँ गाह्रो थियो माथि आउनु। त्यो गाह्रोकै उसमा पिसिँदा पिसिँदा अहिलेसम्म भनौँ त्यति माथि पनि भइएन, बिचमा पछाडि ब्याक पनि भइयो, त्यस्तो चाहिँ थियो, फरक छ।
अमर दाई, म हजुरतिर आएँ है। यो भनिन्छ नि आजकल त यो साङ्गीतिक क्षेत्रमा टिक्न एकदमै गाह्रो छ, पहिलाभन्दा कम्पिटिसन छ मार्केट होइन, जस्तो कि अब त्यही हिसाबले मल्टी ट्यालेन्ट मान्छेहरू पनि आए। अब मार्केटमा चाहिँ साङ्गीतिक क्षेत्रमा अहिले नयाँ आउने मान्छेलाई चाहिँ टिक्न एकदमै गाह्रो छ भन्ने पनि सुनिन्छ। के कतिको हो यो, पहिलाभन्दा अहिले गाह्रो हो?
यसो मेसो मिल्यो भने अझै सजिलो पनि हो, मेसो मिलेन भने झन् गाह्रो पनि हो। हिजोका प्राविधिक कुराहरू त अहिले भने जस्तै क्यासेट रेकर्डिङ गर्ने, त्यसलाई बजार डिस्ट्रिब्युटर गर्दाखेरि कम्पनीले गर्ने कुराहरू थिए, एउटा सिस्टम चाहिँ थियो हिजो। अहिले सिस्टम त छ, अलि धेरै फराकिलो, अलिक गन्द्रागोल गन्द्रागोल टाइपको पनि लाग्छ मलाई। अब अर्को कुरा दर्शक श्रोताहरू सबैभन्दा महत्त्वपूर्ण चिज हो गीत सङ्गीतमा होइन। हिजोको दर्शक श्रोताहरूले को मानसिक लेभल, उहाँहरूको सोचाइ अनि उहाँहरूको चाहना, उहाँले सुन्ने खालका गीतहरू, उहाँले रुचाउने चिज र आजको दर्शकले रुचाउने चिजमा पनि अलिकति भिन्नता भएको हो कि भन्ने पनि लाग्छ मलाई होइन। अनि हिजो एउटा क्यासेट रेकर्डिङ गरेर एउटा कम्पनीले जिम्मा लिएर एउटा पब्लिकमा पुर्याउने जुन व्यवस्था थियो, अहिले चाहिँ प्रत्येकले युट्युब च्यानल बनाएर युट्युब च्यानलमा फ्याट्टा हाल्ने अनि दर्शक माझमा पुर्याउने खालको व्यवस्थाहरू, प्राविधिक कुराले पनि मान्छेको मानसिक लेभलको हिसाबले पनि धेरै हिसाबले फरक छन्। हिजो र आजमा धेरै भिन्नता पाउँछ।
रामु बेसी दाई, हजुर त एक हिसाबले धेरै कुरामा अब्बल व्यक्ति है, मैले त्यसरी चिनेँ, किनकि हजुरले रेडियोमा पनि काम गर्नुभएको, साथसाथै टिभीमा टेलिभिजनमा पनि काम गर्नुभएको मान्छे होइन, उद्घोषक एक हिसाबले। कसरी यो क्षेत्रमा चाहिँ ठ्याक्कै सबै चिजलाई छोडेर एन्जाइटीलाई भयो मलाई भन्नुभयो होइन, यो कतिको गाह्रो भएर चाहिँ हजुरले छोड्नु पर्यो? चाहँदा चाहँदै इच्छाहरू हुँदा हुँदै यो साङ्गीतिक क्षेत्र प्लस एउटा उद्घोषक हुँदाको जो राम्रो काम गरिरहनु भएको थियो यसलाई चटक्कै छोडेर चाहिँ कसरी एन्जाइटीले छोएर बस्नुभयो हजुर?
अब त्यही त भने नि, मलाई अब एन्जाइटीले कसरी छोयो मलाई थाहा भएन होइन, अनि मलाई एन्जाइटी भएको हो भन्ने पनि मलाई थाहा भएन। बस ममा समस्या देख्यो, मलाई त्यही मात्र थाहा भयो। अनि सुरु सुरुमा त कस्तो भयो भन्दाखेरि अब एक त फर्स्टमा निद्रै लाग्थेन, पहिलो सुरुवाती चाहिँ त्यो भयो। अनि पछि चाहिँ त्यसपछि मलाई अलि चिडचिडाट हुने, मान्छेले बोले पनि रिस उठ्ने, जुन कुरालाई पनि एकदम नेगेटिभ रूपमा लिने म जस्तो कुराहरू पनि। अनि त्यसपछि त्यस्तो हुँदा हुँदा त्यसपछि अनि मलाई अब घुमाउँछ क्यारे, ढल्छु क्यारे, मलाई चक्कर लाग्छ कि, म हिँड्दा हिँड्दै बाटोमा ढल्छु कि, त्यस्तो टाइपको हुन लाग्यो। अनि मैले टेलिभिजनमा प्रोग्राम चलाइरहेको थिएँ। अनि त्यो टाइममा चाहिँ अकस्मात एकदम के बोल्दा बोल्दै चिडचिड म लगभग 3 सेकेन्डमा चाहिँ मेरो शरीर भिजेको पुरै पसिनाले एकदम। अनि त्यसपछि अकस्मात ल हामी गीत बजाउँछौँ है भनेर मैले त्यो अनि त्यसपछि प्रोग्राम उस गरेँ। अनि उताबाट टेक्निसियनले गीत बजाइदिनु भयो। अनि टेक्निसियन रुममा गएँ। त्यसपछि म एकदम कपडा खोलेर त्यहाँ बसेँ कि, अनि बसेर पसिनाले भरेको थियो। अनि के भयो भने तिनीहरू टेक्निसियनहरूले के भयो दाइ भने, अकस्मात यस्तो भयो भने। अनि खाना खानुभएको होइन भने, नै खाएको थिएन भने, खाना खाएर आउनु गर्नु न भोकै भएर होला भने। अनि त्यसपछि होला त नि भनेर अनि अर्को दिन जाँदाखेरि मलाई त्यो प्रोग्राम चलाउने रुममा देख्दा नै चक्कर लाग्ला जस्तो भयो। अनि सकेन। अनि एक हप्ताको छुट्टीले, एक हप्तापछि गएर सकेन, एक महिनाको छुट्टीले सकेन। अनि त्यसपछि गर्दा गर्दै छोडिदिएँ मैले। त्यसपछि रेडियोमा त अब त्यो लाइभ देखिँदैन नि त, अनि भित्र बसेर अब टाउको बाँधे पनि भयो, पसिना पुछे पनि भयो, बोले मात्रै हुने ठाउँ भयो नि त। अनि आखिर त्यो समस्या अब त्यो मलाई समस्या भएको छ, अब त मलाई नै थाहा छैन।
थाहा छैन।
अनि बिस्तारै बिस्तारै रेडियोमा पनि त्यस्तै हुन थाल्यो कि बोल्दा बोल्दै के बोलेँ जस्तो हुने, भनिरहेको छु के भने कि केही बिर्सेँ कि भन्नलाई, अथवा भनेको चिज त्यस्तो त्यस्तो हुन लाग्यो कि। अनि त्यहाँ पनि छोडिदिएँ। अनि दोरीमा गइरहन्थेँ, दोरीमा पनि त्यस्तै टाइम टेबल नमिल्ने, सानो कुरा झगडा गर्न मन लाग्ने, चित्तै नबुझे जस्तो हुने कि जोसँग नि। पछि छोडिदिएर म चाहिँ लास्ट स्टेपमा अनि गाउँतिर गएर बसेको। अनि गाउँमा गएपछि राम्रो भएको होइन, गाउँमा गएर श्रीमतीसँग झगडा हुने, बच्चाहरूसँग झगडा हुने, बुवा आमासँग झगडा हुने। अनि त्यसपछि के कस्तो भयो भन्दाखेरि अनि त्यो टाइममा चाहिँ म गाउँमा गएँ होइन। अनि त्यसपछि सरी, त्यसपछि मेरो बुवा मम्मीहरू अनि प्लस मेरो श्रीमतीलाई पनि थाहा भएन कि के कारणले यस्तो गर्दैछ भने। अनि त्यसपछि अनि मम्मीले बुवाले एकैचोटि भन्नु बस्दैनौ तँसँग छुट्टिन्छौँ, तँलाई के अरे हामी बसेको भएर गाह्रो भयो होला भनेर एकदम बाहिर बस्नुभयो क्या अलग। अनि ती ती कुराहरू अनि तिनी तिनी कुराहरू त एकदमै अब त्यो गाउँ त छोडिदिनु न, त्यो भइसके पछाडि त गाउँ त कुरै छैन नि। मैले त सबै कुरा छोडिदिएर गाउँ गएँ, अनि अब त्यो गाउँ त कुरै भएन। अनि त्यसपछि पछि पछि बल्ल अनि मलाई के भएको होला, किन यस्तो भइरहेछ भन्ने कि पछि बल्ल मलाई किन यस्तो, म चाहिँ यस्तो हुँदै होइन मान्छे, म 1000 रुपियाँ लिएर काठमाडौँ गायक बन्छु भनेर आर्थिक सङ्घर्ष गरेर गीत निकाल्ने मान्छे, म यसरी हरेस चाहिँ किन आएको होला भन्ने जस्तो लाग्यो। अनि पछि अनि बुझ्दै जाँदा अनि एउटा प्रोग्राममा जाँदा साथीहरू, डक्टर साथीहरू भेट्नुभयो। अनि त्यसपछि मेरो चालढाल देख्दा उहाँहरूले भन्नुभयो तपाईँ चाहिँ एन्जाइटीको बिरामी हुनुहुन्छ, टोटल्ली औषधि युज गर्नुहोस् कि नभए आफूले स्ट्रङ राख्नुहोस्, होइन भने पछि गाह्रो हुन्छ, तपाईँ डिप्रेसनको लेभलमा पुग्नुहुन्छ भन्ने कुरा भयो। अनि बल्ल म झस्याङ्ग भयो कि ए मलाई यस्तो पो भएको रहेछ, मलाई के थाहा। अनि त्यसपछि आफूले आफूलाई स्ट्रङ बनाउनुहोस् भनेर उनीहरूले भनिसकेपछि अनि बल्ल मैले चाहिँ आफैले आफैलाई बलियो बनाउँदै गएँ। एकचोटि त हस्पिटल पनि आएँ म काठमाडौँ अल्का हस्पिटलमा, अनि औषधि युज गरेँ। पछि मलाई लाग्यो फेरि भयो यो औषधि युज गर्नु हुँदैन यति सानो एजमै भनेर त्यो छोडिदिएँ। अनि पछि आफैले आफैलाई बलियो बनाउनु पर्छ भनेर लगभग त्यो आफूले आफूलाई यहाँसम्म भनौँ न, अहिले तपाईँको यो प्रोग्रामसम्म आउनको लागि लगभग 1.5 वर्ष जति लाग्यो मलाई। सो अहिले त्यही भएर यत्तिको बोल्न सक्ने चाहिँ भएको, नभए मसँग कुनै हिम्मत पनि थिएन। अहिले फेरि कस्तो भइरहेको भन्दा म चाहिँ गाउन सक्छु, अब मैले के गर्नुपर्छ, अब गर्ने हो भन्ने भयो। मेरो कारणले अब बच्चाहरूलाई टर्चर भयो, कति पढाइमा तिनीहरूलाई उस भयो भने मम्मी बाबा नै अलग बसिदिनु भयो। अनि त्यसपछि श्रीमतीलाई नै कति टर्चर भएको। अनि त्यसपछि अहिले ती कुराहरू त एकदम सम्झिनै मन लाग्दैन त्यो कुराहरू।
जस्तो कि फ्यामिलीमा अब मम्मी बाबा अलग बस्छु भन्नुभयो होइन, कुनै कुनै व्यथा चाहिँ यस्तो हुन्छ कि आफूलाई लागेको हुन्छ तर के लागेको छ भनेर अरूलाई बुझाउन नसकिने होइन।
हजुर हजुर, बुझाउन बुझ्दैन नि त, मलाई एन्जाइटी भएको छ, मलाई चाहिँ यस्तो हुन्छ है भने तापनि अब मैले त्यो बेलामा मुखबाट छोड्ने जुन चाहिँ वचन कुराहरू हुन्छ कति उनीहरूलाई हर्ट गरिरहेको हुन्छ नि त, त्यसले यति हर्ट गरेको होला है भन्ने मलाई त्यो ज्ञान हुँदैन के, हुँदो रहेन रहेछ।
हो
अहिले बल्ल हुन्छ। मैले कुनै कुनै शब्दहरू यस्तो नराम्रो गरेर नभनिदिएको भए पनि हुन्थ्यो, बच्चाहरूको मन दुखेको होला, बुढीलाई पनि त्यही कुराले अहिलेसम्म कति मन दुखिरहेको होला मैले भनेका ती कुराहरू मलाई पो थाहा छ त म एन्जाइटी रहेछु, म बिरामी रहेछु र यस्तो रहेछु भन्ने उनीहरूलाई त अझ अझ अहिलेसम्म पनि थाहा छैन होला सायद।
ठिक छ, त्यो कुरामा मन नदुखाउनुहोस्। एकचोटि फ्यामिली सबैजना बसेर क्या मैले यस्तो भइहाल्यो, मलाई रोगले यस्तो गरेको थियो, यो कुराहरू मैले नजानेर भने यो चिजहरू चाहिँ बिर्सिदियो है भन्दाखेरि कहिलेकाहीँ चाहिँ केही कुरामा आफू झुक्दाखेरि समस्याको हल हुन्छ यो पनि।
हजुर हजुर, फेरि यस्तो हो, अब अहिले त मैले यहाँसम्म आएर हिम्मत गरेर अब केही गर्छु भन्नु नै उनीहरूको लागि खुसीको कुरा भइसक्यो।
हो, किनकि हजुरलाई थाहा थियो, उहाँहरूलाई हजुरले भन्न नसके पनि कस्तो हुन्छ कि त्यही चिज मैले फेरि दोहोऱ्याएँ, जस्तो कुनै चिजहरू चाहिँ भन्नै सकिँदैन क्या, मलाई यो चाहिँ भएको छ है भनेर भन्न सकिँदैन, देख्दा पनि देखिँदैन त्यो चिज होइन।
देखिँदैन कुनै चिजहरू
तर हजुरले बोल्नु भएको शब्दहरू त फेरि सेकेन्ड व्यक्तिलाई त गएर लाग्छ, त्यसको चोट चाहिँ फेरि कहिल्यै निको नहुने रहेछ क्या।
लाग्छ, निकै नहुने थियो एकदमै।
त्यसले गर्दाखेरि ठिक छ, आगामी दिनहरूमा हजुरको हेल्थले जति पनि मनोबल बढाउनु भएको छ त्योभन्दा धेरै बढाउनु होला, सफलता हात पार्नुपर्छ हामीले होइन।
हजुर,
जस्तो यति धेरै गाह्रो हुँदाखेरि फ्यामिलीमा आमा बुवा हस्बेन्ड वाइफ भनेको त जहिले पनि साथ होइन, एउटा दुःख सुख पर्दा साथ दिने एउटा यो प्रचलन पनि छ, दिन्छन् पनि होइन।
thank you.
हरेक फ्यामिलीमा त्यस्तो नहोला, तर दुःख पर्दाखेरि फ्यामिलीमा साथ दिने भनेको आमा बुवा र वाइफ बच्चा बच्ची नै हो होइन।
Wife बस एकदमै। हजुर,
यसको टाइममा हजुरलाई चाहिँ सबैभन्दा धेरै साथ, ठिक छ जे भए पनि नराम्रो भने नि नराम्रो भने पनि मेरो आफ्नै मान्छे हो, हामी साथ छौँ है भनेर भन्ने चाहिँ कतिको देखियो, कतिको साथ दिने मान्छेहरू भेट्नुभयो?
साथ दिने मान्छेहरू त त्यही त भने नि, अब मेरो वचनले कतिसम्म चाहिँ अब मन दुख्यो होला, अब बुवा मम्मी नै टाढा बस्नु भएको, अझै पनि मसँग सँगै हुनुहुन्न। अनि सपोर्ट चाहिँ मेरो श्रीमती छ नि, उसले चाहिँ मलाई सपोर्ट गरिरहेको, अहिले पनि गरिरहेको छ, राम्रो बनिदिए हुन्थ्यो नि भन्ने चाहिँ पहिलाको जस्तो उसमा इनर्जी पावर थियो केही गर्छु भन्ने, त्यो अझै पनि आइदिए हुन्थ्यो भन्ने चाहिँ उसलाई पनि छ होइन। अनि त्यसपछि म केही गर्छु भन्ने अब मलाई पनि छ। अनि त्यसपछि फेरि त्यही त अब अहिलेसम्म पनि मैले बुझाउन सकेको छैन मम्मी बुवालाई यो कारणले यस्तो भएको है, हजुरहरूलाई मैले यो भने त्यही भएर हजुरहरू यता मबाट टाढा अथवा सरेर छुट्टै बस्नुभयो, यो कारण है भनेर मैले अहिले तपाईँलाई भने, मैले अहिले पनि भनेको छैन। यो कारणले गर्दा यो मन दुखाइ भयो होला, मैले दोहोरीमा झगडा गरेन कि, म रेडियो छोडेन कि, म टेलिभिजन छोडेन कि, मलाई हरेक मान्छेले हिजो यो चाहिँ यस्तो थियो, हिजो यस्तो भएको मान्छे 1000 रुपियाँ बोकेर काठमाडौँ केही गर्छु भनेर समेत हिँडेको मान्छे आज आएर यो भनेपछि यो मान्छे केमा लाएर बिग्रियो, यो कुलतमा लाएर बिग्रियो हुन्छ नि त देख्नेले, यो त पागल भएर हिँड्न लायो, त्यो चाहिँ भन्छ।
हो हो हो,
म सबैलाई यो है म हेर न यो भएर भनेर बुझाएर अब हिँड्न त सकिँदैन, बुझ्दैनन् पनि फेरि।
सकिँदैन फेरि है पनि। हो,
अब त्यो पक्कै पनि अब यो कार्यक्रम यदि कसैले सुन्यो भने चाहिँ बुझ्नुहुन्छ, राम्रो चाहिँ यो कारणले ब्याक भएको रहेछ भन्ने कुरा
पक्का पनि उहाँलाई हेल्थले साथ नदिएर उहाँको एन्जाइटीको कारणले यस्तो गर्नुभएको, कुनै पनि वचनले मन दुखाउनु भएको छ भने म हजुरहरूलाई यहीँबाट मिडियाबाटै भन्न चाहन्छु, मन नदुखाउनुहोस्। कहिलेकाहीँ हालत त्यस्तै हुन्छ, परिस्थिति त्यस्तै हुन्छ, नचाहँदा नचाहँदै पनि शब्द त्यस्तै बोलिन्छ, तर त्यो चिजहरूलाई बिर्सेर चाहिँ अगाडि लाइफमा राम्रो पोजिटिभ सोचेर यस्तो कारणले भएर छ भने बुझ्नुहुन्छ पक्कै पनि। अमर सर हजुरतिर फेरि है, हजुर इमोसनल हुनुभयो उहाँ थोरै त्यतिखेर। फ्यामिलीमा अलिकति आर्थिक अवस्था खस्केपछि अनि आफन्तहरूले पनि साथ छोड्छन् भन्छन् होइन। मान्छेले कमाउँदाखेरि र नकमाउँदाखेरिको चाहिँ हालत हुन्छ नि, आज कमाइरहनु भएको छ भोलिको दिनमा कमाउन सकेन भने व्यवहार आफन्तको फरक हुन्छ भन्छन्, कतिको सही हो?
सबैले भनेको कुरा सत्य भएरै बोलेका कुरा होला नि होइन, हुन्छ नि।
हजुर।
हिजो म आफैले पनि बुटोलमा सुरुमा बुटोल झरेर पाल्पाबाट बुटोल आएर सामान्य पुस्तक पसलमा काम गरेका दिनहरू दाइलाई पनि थाहा छैन कति कुराहरू होइन।
मलाई पनि थाहा छैन। हामी अलि यति अलि पछाडि
होस्टेलमा काम गरेर बुटोलमा बसेर खुर्सानीको के खुर्सानी फुराएर त्यो तेलमा अनि त्यसपछि नुन हालेर खाना खाने, अनि त्यो खुर्सानीको झोल होइन, त्यो नपुग्दाखेरि बाँडीचुँडी खाएका ती दर्दनाक दिनहरू, अनि त्यो बेला आफन्तले गर्ने व्यवहार, आफन्तहरूले चिन्नेले पनि नचिन्ने खालका त्यो स्वभाव व्यवहारहरू, अनि अहिले अलिकति ठिक ठिकै हुँदाखेरि फेरि त्यही साथीहरूले गर्ने व्यवहारमा आकाश पातालको फरक हुन्छ। तर मलाई जीवनमा आज म एकदम खुसी छु। फेरि मैले वास्तवमा दोस्रो भेट भन्छु मैले रामु दाईसँगको यो भेटलाई। पहिलो भेट बुटोलमा भयो, जुन बचपनदेखि नभएको मेरो दाई हो है भनेर चिन्ने तरिकाले बुटोलमा भएको थियो। त्यसपछि दाई यो ग्यापिङ जुन गाउँतिर गएर बसिदिनु भयो धेरै समयसम्म, मैले पनि कति कल म्यासेज गरेँ दाईलाई, दाईसँग बोल्ने मौका पाइनँ। दाईलाई काठमाडौँसम्म, दाईलाई भन्दा पनि मैले रामु विशी त्यो सर्जक त्यो गायक रामु विशीलाई सङ्गीत फिल्डमा रिटर्न ब्याक ल्याउनु मेरो सपना जस्तै थियो। आज कता कता एउटा सिपाहीले युद्ध जितेर आएको जस्तो महसुस म भित्र हुन्छ, किनकि बहुत नजिकबाट रामु विशी के हो भन्ने कुरालाई मैले अध्ययन गर्न एकदम भ्याएको थिएँ। अनि दाइलाई यहाँ ल्याउनको लागि भाउजू इन्डिया बस्नुहुन्छ, भाउजूलाई फोन गरेर अनि त्यसपछि भाउजूलाई कन्भिन्सिङ गरेर दाइसँग कुरा गर्ने वातावरण बनाएर, माया दिदी हुनुहुन्छ दाजुको दिदी, मेरो पनि दिदी रुद्रपुरमा हुनुहुन्छ, उहाँसँग कुरा गरेर दिदी र भाउजूलाई भनिसकेपछि बल्ल दाइसँग पोजिटिभली कुरा गरेर मैले दाइलाई मना।
यस्तो भएको कि कस्तो भन्दाखेरि त्यही त मैले भने नि, अब के अरे सङ्गीतको एक किसिमको नसा छ मसँग, मैले गाउनुपर्छ भन्ने पनि छ। अब कुनै कुनै टाइममा त मैले आफैले गाएको गीतहरू सुन्दाखेरि पनि मलाई नै के एकदम मुटु भक्कानेर आउने, कस्तो कस्तो मान्छेहरू जसको एउटा स्केल छैन, जसको गाउने माइक साट्ने क्षमता छैन, स्टेजमा गएर के बोल्ने हो, आयोजकलाई सम्मान कसरी गर्ने हो त्यो छैन, अनि दर्शक नाचेको छ कि छैन त्यो मतलब भएन, उही उही भनेर चिच्चा छ एउटा मान्छे पनि त्यहाँ, उनलाई चित्त बुझ्या छ बुझ्या छैन थाहा छैन दर्शकलाई, ट्र्याकमा चिच्चाइरहेको छ, ट्र्याक खुस्केर एकातिर गएको छ, मान्छे खुस्केर एकातिर गएको छ।
गर्ने।
त्यस्तो मान्छेहरू भनौँ न हाम्रै ठाउँमा गएर हाम्रै गाउँमा गएर तिनीहरूलाई एउटा राष्ट्रिय स्तरको कलाकार भनेर बोलाउँदा अनि प्लस मैले स्ट्रगल गरेर आज म गाउँमा बसेर त्यही मान्छेहरूलाई हेर्दाखेरि एकदमै दुःख लाग्ने कि म पछाडि हटेँ अथवा सङ्गीतको नसा त छ, म कसरी चाहिँ रिकभर हुने होला त भन्ने थियो।
म पछाडि हटेँ धेरै।
अनि कस्तो भयो भन्दाखेरि नभएको पनि होइन, यताबाट एक दुईजना पत्रकारहरू, नाम त नलिगाउँ होइन, हामी गाउँमा आउँछौँ, तपाईँको त्यहाँको बस्ती स्थितिहरू बुझ्छौँ, तपाईँलाई फेरि हामी काठमाडौँ लिएर आउँछौँ, तपाईँलाई इन्द्रेणीमा लैजाउँछौँ, तपाईँलाई वहाँ लान्छौँ, तपाईँलाई त्यहाँ लान्छौँ भन्नेहरू त हुनुहुन्थ्यो। तर त्यो पनि गर्थेँ होला, मलाई त्यो उस छैन होइन, गर्थेँ। तर जब कि मैमै हिम्मत छैन ममा, म कसरी मिडियाको अगाडि प्रेजेन्ट हुन सक्छु होला र क्यामेराको अगाडि कसरी बोल्न सक्छु होला र, अनि म त खै अब उभिएर गाउन सक्दिनँ होला भन्ने त्यो किसिमको त्यति मसिनो कुराहरू मेरो उसमा खेलिसके पछाडि त अनि ए आउन पत्रकारहरू मलाई पनि लिएर जाऊ भन्ने त्यो छैन नि त। त्यही भएर मैले के गर्थेँ भन्दा उसले पनि मलाई हजारचोटि नै भन्ने कि दाइ यसरी नबस्नुहोस् नबस्नुहोस् न प्लिज आउनु भनिसक, उसले नि एकदमै त्यो पनि भन्ने, अनि त्यसो घरबाट पनि त्यही भन्ने, अनि सबैले पनि त्यही भन्दाखेरि अनि त्यसपछि मलाई लास्ट एकदम झ्याउ लाएर के मैले म्यासेजै नहेरिदिने, फोनै नउठाइदिने, अनि झिझो लाग्यो भने त काटिदिने के अझ त्यस्तो पनि गरेको छ हो।
नै मलाई कस्तो महसुस हुन्थ्यो भन्दा दाइले जब त्यसरी गएर बस्दिँदाखेरि मैले आज पनि कलाकारको कुनै एउटा दर्जामा आफूले आफूलाई दर्शकको श्रोताको माझमा राखेको छु भने मलाई कलाकार हो है भन्ने हैसियतमा पुर्याउने रामु दाई नै हो। मरोडमा तिमी करोडमा दाईको सिर्जना मैले पाउँथेन भने म दर्शक श्रोताको माझमा कलाकार हो अमरदीप भन्ने ठाउँमा सायद रहन्न थियो होला। अनि मलाई जन्म दिएर दाई भागिदिएको जस्तो फिल भयो क्या मलाई त।
हो।
त्यो टाइममा नि, त्यो टाइममा पनि उयो थियो कि कस्तो, त्यो टाइम उसले म रोडमा तिमी करोडमा गीत गर्ने क्रममा विष्णु माझीलाई राख्ने उसको ठुलो सपना, अनि त्यसपछि विष्णु माझीको रेट 10, 20, 30 हुँदै 70, 80, 90 हजार पुगेको, त्यस पछाडि त अझ धेरै नै पुग्यो भन्थ्यो होइन, त्यति पुगेको। अनि त्यसपछि तपाईँले गरेको सङ्गीतमा विष्णु माझीलाई र मलाई गाउन मन छ भनेको उसले त्यो टाइममा नि मलाई सुरुवात भइसकेको थियो एन्जाइटी, उसलाई थाहा छ, उसले कम्तीमा नि 10-15 चोटि आयो होला क्या मेरो रुममा कागज लिएर, दाइ प्लिज हजुरले सक्नुहुन्छ। अनि मैले भने सक्दिनँ भाइ, मैले यी कुराहरू सबै छोडिदिएको, मलाई करै नलाऊ, मलाई त्यो भित्रैदेखि आएकै छैन, आउँछ दाइ तपाईँलाई आउँछ भनेर। एक दिन त उसले त कस्तो गरेर कपी लिएर आयो गीत गायो, अनि त्यसपछि त बिहान म जाँदै जान्न दाइ, भोलि पर्सि कस्तेर हुन्छ यो, म पनि जान्न भनेर।
हजुर।
अनि त्यसपछि अनि बनाए, फेरि मुड पनि हुनु पऱ्यो। अन्त ऊ बसिरहँदा 24 घन्टामा एकचोटि त मुड त हुन्छ नि त, त्यही मुड भएको बेला बनाइदिएको उसलाई।
ए ल ठिक छ, बधाई छ।
अन्त गीत चाहिँ राम्रो भएको थियो फेरि।
म रोडमा तिमी करोडमा होइन भनेपछि हजुरहरू एक दुसरामा सफलता, दुवैले एकले अर्कालाई सफल बनाउनलाई लागि पर्नु भएको थियो होइन त।
तिमी करोडमा।
उहाँलाई जन्माउनु भयो हजुरले, फेरि हजुरलाई जन्माउनलाई उहाँ सुरु गर्नु भएको छ फेरि होइन, ब्याक पछि 7 वर्षपछि।
त्यसलाई उसले त मलाई कतिचोटि भनेको क्या,
त्यो हैसियत त मैले कहिले पनि राख्दैन। मैले
मैले उसले भनेको उसको कुरा काटेँ, उसले मलाई कतिचोटि भने भन्दा दाइ तपाईँ त्यति कमजोर नसम्झनु आफूले आफूलाई होइन, हामी जिरो लेभलबाट सुरु गर्न सक्छौँ नि त दाइ, अरू छोडिदिनुहोस् तपाईँले, फेरि यस्तो गाह्रो के सुषमाजी कस्तो भन्दाखेरि मैले सुनेको के अरे यात्राको क्रममा गन्तव्यमा पुग्न भनेर मान्छे हिँडिरहन्छ नि त, हिँडिरह्यो हिँडिरह्यो, गन्तव्यमा पुग्न सकेन, ब्याक भएर उसलाई आउन यति गाह्रो हुँदो रहेछ हेर्नु।
हो।
त्यस्तै भयो मलाई, किन भन्दा म आधा बाटो हिँडिसकेको थिएँ, म त्यो गन्तव्यमा पुग्न सकिनँ, मलाई फर्किन्छु भन्दा नि साह्रै नै म सामान्य बन्नै सकेन कि
हो, सकिँदैन, सकिँदैन।
नसकिँदो रहेछ, मलाई सामान्य हुन यति गाह्रो भयो। तर उसले चाहिँ के भन्यो भन्दा फर्केर सामान्य भएर जिरोबाट पनि सुरुवात गर्न सकिन्छ दाइ भनेर हिम्मत दिने मान्छे पनि हो कि ऊ, जिरोबाट भए पनि सुरुवात गरिन्छ दाइ मान्छे।
मान्छेलाई पैसाले बाँकी चिजले भन्दा पनि हिम्मत दिने मान्छे चाहिँ एकचोटि उभियोसँगै भने त्यो गर्नै नसकिने काम पनि गर्न सकिन्छ नि त।
एकदमै। त्यसपछि उसले त्यो भनिसके पछाडि मैले निकालिरहेको हिम्मतमा एकदम दोब्बर तेब्बर साहस आयो कि मलाई, हो हामी जिरोबाट पनि गर्न सकिन्छ भन्ने जस्तो भएको।
हो, गरिबीले मान्छेलाई धेरै चिज बनाउँछ अरे दाइ होइन भन्छन्, गरिबीले के के बनाउँछ मान्छेलाई?
एकदमै एकदमै हो, गरिबीले मान्छेलाई धेरै नै चिज बनाउँछ नि। सपना कति तुइन्छन् मान्छेहरू गरिबीको कारणले, सपनाहरू एकदमै बिच बाटोमै तुइन्छन् गरिबीको कारणले। मान्छेको अब भयो धेरै कुरा ल्याउँछ, मान्छेको डिभोर्स गराउँछ, मान्छेसँग झैझगडा गराउँछ, आफन्तसँग दूरी बढाउँछ होइन। गरिबीले धेरै कुरा गराउँछ मान्छेलाई गरिबीले धेरै गराउँदो रहेछ।
अमर दाइ, गरिबीले मान्छेलाई के गराउँछ?
अब अमरको चाहिँ के छ बुझाइ है?
हजुरको विषयमा जिज्ञासा पनि सुन्न चाहेँ मैले।
कहिले पनि मानसिक रूपमा गरिब भएन भने त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई। आफूले आफूलाई गरिब महसुस कहिले पनि हुन्न।
होइन, मैले भन्न खोजेको फेरि आर्थिक रूपमा, मेन्टल्ली त धनी भइन्छ नै।
हो,
जस्तो धनी मान्छे एउटा अरबपतिसँग हुने विवेक र एउटा रोडमा हुनेसँगको विवेक अरबपतिको भन्दा ठुलो हुन पनि सक्छ, तर परिस्थितिले ऊ रोडमा हुन्छ, तर उसलाई कसैले पनि भन्दैन कि यो विवेक भएको मान्छे यसमा बुद्धि छ भनेर भन्दैन, किनकि यो दिमाग नभएर यस्तो भएको त्यो सम्म चाहिँ गराउँछ त्यो।
हुन्छ। हो, मान्छेलाई जब असफलता हात लाग्छ नि तब मान्छेले के भन्छन् भने सफल हात लाग्यो भने त्यो लक बाई चान्स, अब मैले एउटा ढुङ्गा उठाउँदा पनि त्यहाँ सुन भेटेँ भने चाहिँ मलाई चाहिँ थाहा थियो यो व्यक्तिले यो गर्छ भनेर मलाई भन्ने तारिफ गर्ने मान्छे भेटिन्छ भने असफलताले चाहिँ मान्छेले के गर्दो रहेछ भने अलिकति काहीँ झरेको मात्र देख्न पर्छ, यो मान्छे हुँदैन भने मलाई पहिल्यै थाहा थियो हुँदै हुँदैन, कुनै हालतै छैन यसको भन्ने हुन्छन् कि यो चाहिँ किन भएको होला?
हजुर भेटिन्छ। हुँदै हुँदैन, ठिक छ, हालत छैन एकदम। त्यो खै मैले त्यो बुझ्दैन। यो भनौँ न यो स्वार्थी संसार अनि धनको पछाडि लगाइरहेको संसार छ नि जुन, अनि मान्छेहरूको सोच, अनि त्यसले चाहिँ कसैले पनि कसैको दिमागलाई अथवा कसैले पनि कसैलाई चाहिँ निहाल्नै सकेका छैन कि, त्यस्तो जस्तो लाग्छ कि मलाई।
त्यो परिस्थितिअनुसार साथीभाइ आफन्तहरू सबैजना प्रस्तुत हुन्छन् आफूसँग भएर होइन। म एकचोटि त्यस्तै जीवनको एकदम अप्ठ्यारो मोडमा पुग्दाखेरि एकजना बहुत मिल्ने मेरो आत्मीय साथी आयो मलाई, सधैँभरि यहीँ बस्नुपर्छ, केही गर्नुपर्छ, तिमी हामी मिलेर गर्नुपर्छ भन्ने खालको साथी आएर एक दिन के भन्यो मलाई भन्दा, अब यहाँ बसेर काम छैन, तिमी विदेश जाऊ, यहाँ कति दिन यसरी हल्लेर बस्छौ, अनेक टाइपको कुराहरू गरे। परिवारबाट पनि त्यही खालको दबाबहरू आउने। म एकचोटि विदेश जाने भनेर पासपोर्ट बनाएर काठमाडौँ आएको छु म होइन। अनि काठमाडौँ आएर मेन पावरमा यताउति सबै कुराकानी गरेर अनि विदेश जाने भनेर मामा हुनुहुन्थ्यो विदेशमा, मामाले लाने भन्ने कुरा थियो, घर परिवारमा सल्लाह गरेर। त्यसपछिबाट मैले गीत सङ्गीतबाट टाढा जान मन थिएन मलाई। अनि मैले यो के भन्छ यहाँ त्यो बसपार्कको उतापट्टि छ नि विष्णुमती पुल है, त्यो विष्णुमती पुलबाट त्यो बर्खाको खोलामा माथिबाट ट्याक्क पासपोर्ट खोलामा फाल्यो अनि बग्दै बग्दै गयो पासपोर्ट। अनि म घर फर्केको।
कति सालतिर कुरा?
ठ्याक्कै साल त बिर्से, तपाईँसँग भेट नहुँदै हो कि?
65 66 त्यस्तै। त्यही त के 65 66तिरै होला भन्न
हो, मैले भर्खर कलाकारितामा इन्ट्री गरेपछि एउटा दुइटा एल्बम गरिसकेपछि कुरा हो। अनि घर गएँ, घर गएर जाँदा मलाई पहिलोचोटि एउटा सम्झना आयो आज होइन। मेरो बाबाले आरनको काम गर्नुहुन्थ्यो, अनि बाबा आरनतिर जाँदै हुनुहुँदो रहेछ। एउटा बाबाको चिया खाने बानी, कितलीमा चिया समातेर अनि आरनतिर जाने बेला म आँगनमा के गर्दै थिएँ। मलाई त्यो दिन बाबालाई के सोच आयो थाहा छैन। बाबाले फेरि सानैबाट मलाई पहिला बहुत प्रोत्साहन गर्ने मान्छे होइन, अनि सामाजिक रूपमा पनि सानैबाट सङ्घ संस्थामा आबद्ध भएर काम गर्ने मान्छे। बाबालाई एकदम चित्त बुझे जस्तो लाग्थ्यो कि मलाई देख्दा। मेरो दाईहरू तिनजनै विदेशमा हुनुहुन्थ्यो, त्यो बेला विदेशतिर हुनुहुन्थ्यो। अनि म चाहिँ विदेश जा भन्दा पनि नटेर्ने घर जाने गरेको। बाबाले म ठ्याक्क बसेको मान्छेलाई यस्तो नमजाले के सोच्नुभयो थाहा भएन, मुखमा यस्तरी थुक्नुभयो क्या। तिन भाइ दाईहरू विदेश कहाँ कमाछ, सँगैका साथीहरू कहाँ कहाँ पुगिसके, अनि तँलाई मैले छोरा छोरा बनाउन सकेन भनेर यस्तरी मुखमा थुकेको के। त्यो पल मलाई
भन्नु त्यो विदेश गएको भए छोरा बन्थ्यो होला भनेर।
त्यो पल चाहिँ मलाई एकदम, मैले कहिले पनि भुल्दैन। हुन त मेरो सफलताको लागि बाबालाई त्यो एउटा हौसला होला सायद बाबाले दिनुभएको, त्यो एकदम मनमा एकदम गहिरो बनेर बस्छ।
गर्नुभएको।
जब बाबाले हेर्न लायक लायक हुने बेला थियो त्यो बेलामा बाबा हुनु भएन, त्यस्तो भयो।
यो बुवा भन्ने चिज सुनेपछि मलाई नै अलिकति हुन्छ है, किनकि मेरो नि हुनुहुन्न, त्यही भएर होला। यो घरको खम्बा भनेको एउटा बा सबभन्दा पहिला होइन, आमा त आमा बा भनेको त सधैँ नै भइहाल्नुहुन्छ, तर एउटा
एकदम हजुर। फेरि के यो आमा बुवाको कुराहरूले नि हामीलाई यति जसको कुरा सुन्नु हट्ली हुन्छ के। मलाई त कसैले त्यो आमा बुवाहरूको कुराहरू त गर्नै हुँदैन कि। म हुन त बुवा नि हुनुहुन्छ, मम्मी नि हुनुहुन्छ, उसलाई पनि हामी त छौँ नै, तैपनि खै किन किन त्यस्तो अति हुन्छ मलाई त।
हो, त्यो कस्तो हुँदो रहेछ भने मलाई चाहिँ पर्सनली भएको ऊ चाहिँ सफल त्यतिखेर केही गर्न नसकिँदा चाहिँ हुनुहुन्थ्यो होइन, देख्नु भयो नि त, हामी सफल भएको चाहिँ हेर्न पाउनु भएन होइन। केही गर्न सक्दा धेरै सपना त केही पुरा गर्न सकिन्थेन होला, तर अहिले हुनुभएको भए चाहिँ केही केही सपना चाहिँ खोजेर भयो भने एउटा सपना चाहिँ पुरा गरिन्थ्यो कि होइन।
खोजेर गरिन्थ्यो कि अति चाहिँ हुन्छ।
आफू रमाउँदाखेरि फोन गरेर मैले यस्तो भयो नि भनिन्थ्यो कि। अब कस्तो हुन्छ नि, मेन खम्बा नै घरमा भइसकेपछि चाहिँ जो अहिले ठुलो भइसकेपछि जो जिम्मेवारी थपिया हुन्छ नि, त्यो जिम्मेवारीलाई चाहिँ बुवासँग गएर एकचोटि बिसाउँथ्यौँ कि भन्ने चाहिँ हुँदो रहेछ कि, मलाई पनि त्यस्तो फिल भइसक्यो।
त्यही मलाई पनि त्यस्तै के बुवा मम्मीले नि, म त अब फिजिकल्ली पहिले म 5 वर्षको हुँदाखेरि मलाई पोलियो भएको हो नि त, अनि मलाई त मर्छ भनेर बचाएको होइन, अनि त म बाँचे पनि। अनि कस्तो भने त्यति बेला अनि म त्यस्तै 8-9 मा पढ्दाखेरि अनि त्यसपछि म त मान्छे हेर्दा राम्रै के होइन, राम्रै, अनि त्यो खुट्टा मात्र कमजोरी हो नि त मेरो पोलियोले।
अहिले नि धेरै राम्रो हुन्छ होइन, त्यो मान्छेले त्यो रोगलाई लिएर त्यो हिसाबले सोचे पनि that's
त्यो के अनि मम्मीलाई के एक पिर के सानो हुन्छ नि त, अनि सबैको छोराहरूले बिहा गर्ने होला, मेरो छोरालाई त कसैले पनि नपताउने होला भन्ने क्या मम्मीले। अनि म 10मा पैसा त्यो फेरि मलाई कस्तो यस्तो बिज्यो के ठ्याक्कै, अनि
हजुर,
अनि
10मा पुग्दा बित्तिकै बिहा गरेँ,
त्यही सोचेर टाको हान्नु भएको
भाउजू टिपेर हिँडिहाल्नु।
अनि 10मा पढ्दा बित्तिकै बिहा गरेँ। अनि त्यसपछि फेरि मम्मी खुसी हुनु होला भनेर के, अनि
होइन। हजुरलाई कस्तो भएछ भने मम्मीले यति भनिहाल्नुभयो, ल्याइदिएँ भने चाहिँ एक सफलता हात पऱ्यो भनेर।
त्यो चाहिँ मम्मीको लागि सफलता हुन्छ ल्याइदिइहालेँ क्या। अनि खुसी पनि हुनु, मैले बासँग त डराएको कि म बुवासँग के अरे भन्नै डराएको, ल्याउँछु भन्नलाई। अनि मम्मीलाई भनेको मैले त ल्याउँछु, मन पराएको छ एकजना केटीले, ल्याउँछु भनेको। त्यसो भए ले नि त भन्ने कि आमाले पनि खुसी लाग्छ क्या, कसैले मन पराउँदैन कि मेरो छोरा भनेको पराउँदो रहेछ। अनि ल्याएँ। अनि त्यसपछि ल्याइसके पछाडि पछि के म एन्जाइटीमा गइसके पछाडि अनि बिचमा त मलाई त एकदमै म त बिहा गरे पनि अनि बच्चाहरू भए पनि म त एकदम हिम्मत भए मान्छे के अरे, अनि एकदम खुसी हुने गाउँको मान्छेहरूले नि राम्रो जतिको मान्छे केटाहरूमा कोही पनि पाइँदैन, यसले बिहा गर्यो तर यसको सपना यसको लक्ष्य कहिले पनि मरेको छैन भन्ने। अनि केटाहरूमा पनि म राम्रो थियो, के पनि नखाने, अरू केटाहरू जस्तो त हाउडे नआए, अनि कुरा गर्न परे पनि के जत्रो मान्छेहरूसँग पनि टक गर्न सक्ने क्षमता भएको म पहिल्यैदेखि। अनि स्कुलमा पनि बोलिरहने, फेरि सरहरूले माइक प्रोग्राम भयो कि मलाई दिने क्या त्यस्तो। अनि त्यसपछि सबैलाई चाहिँ एक किसिमको यसले केही गर्छ भन्ने त आमालाई त खुसी लाग्ने कुरा भयो नि त। त्यहाँदेखि ओहो यस्तो छोरा पाएको देख्दा कमजोरी भएर के गर्नु, यस्तो छ राम्रो त यस्तो छ भन्दा आमालाई खुसी हुने।
अनि पछि पछि मलाई एन्जाइटी भइसकेपछि त अनि आमा पनि हरेक ठाउँमा रुने अरे कि, आमाले कस्तो छोरो थियो, कस्तो भयो, के होला भन्ने थिएँ, के भयो यस्तो भन्ने। अनि त्यसपछि श्रीमतीले पनि म के अरे बाहिर भन्ने अरे क्या, म 16-17 वर्षमा आउँदा उसले 11मा भर्खर 10बाट 11मा गएको थियो, त्यो टाइममा यस्तै व्यवहार देखाएको भए म सायद बस्थेन होला, अहिले त बच्चाको कारणले बस्नु पर्ने, त्यतिसम्म हर्ट भएको कि भन्नाले त्यो सिचुएसन आएको कि म त्यो 7-8 वर्षको ग्यापिङमा। तर त्यसले चाहिँ छिचोलेर आउनुपर्छ भनेर अब चाहिँ अब त त्यस्तो नहोला भन्छु।
हामी यो बिस्तारै बिस्तारै इमोसनल चिजमा जोड्यौँ होइन।
अब छिचोल्न आएन।
अब हजुरहरू दाजुभाइसँग म एकदम मिठो गीत सुन्न चाहन्छु।
एकदमै
दुवैजना लोकदोरीको दुवैजना लोकदोरीको राजा हुनुहुन्छ होइन। यस्तो मिठो गीत सुनाएर हजुरहरूको पनि माइन्ड फ्रेस गरौँ, त्यसपछि म चाहिँ झन् सुनेर गीतको आनन्द लिन्छु। एउटा गीत गाइदिनुहोस् न। फर्स्ट हजुरबाटै सुरु गरौँ, किनकि आजबाट म हजुर अग्रज हुनुभयो होइन, हजुरबाटै सुरु गरौँ। उहाँबाट छ, उहाँलाई पेन्डिङ राखेको छु मैले।
यस्तो गरौँ, त्यही गीत सुनौँ होइन, जुन गीत चाहिँ उसलाई मैले अब 4-5 दिनसम्म आएर बनाइदिएको गीत हो,
हजुर हुन्छ। ए हजुर,
अनि
त्यही गीत सुन है त। है त ल। हे सानो छँदा एउटै थियो भाँडाकुटी खेल्ने ठाउँ, अहिले आएर फरक भएछ जीवनशैली झेल्ने ठाउँ, बसन्तको फुल झर्यो सरोदमा। आज पनि हामी दुईले टेक्ने धरती एउटै हो, खेल्ने ठाउँ फरक भो, म रोडमा तिमी करोडमा। बाल्यकालमा एउटै थियो भाँडाकुटी खेल्ने ठाउँ, अहिले आएर फरक भएछ जीवनशैली झेल्ने ठाउँ, बसन्तको फुल झर्यो सरोदमा। आज पनि हामी दुईले टेक्ने धरती एउटै हो, खेल्ने ठाउँ फरक भो, म रोडमा तिमी करोडमा हो, म रोडमा तिमी करोडमा। Thank you.
कति मिठो स्वर है साँच्ची नै।
धेरै
हजुर जो ब्याक हुनुभयो, यो हजुरको लागि मात्र सफलता होइन, सिङ्गो देशलाई पनि एउटा सफल व्यक्ति पाउनु भएकोमा हामी गर्व गर्छौँ।
हजुर,
सुरुवात हामीबाट गरौँ, त्यसपछि देशले अवश्य गर्व गर्नेछ।
thank you, thank you so much.
यो अहिले के के जिम्मेवारी हजुरले सकिसक्नुभयो, जस्तो कि एउटा बच्चाको हुन्छ नि, बिहेपछि बच्चाहरू हुर्किए, अब फ्यामिलीबाट पनि एउटा एन्जाइटी क्रस गरेर आइसक्नुभयो।
बच्चाहरू हजुर हजुर हजुर,
अब चाहिँ फेरि हिम्मत छ, अब जोडेको हिम्मत चाहिँ टुट्दैन भन्ने उहाँहरूलाई नै भरोसा छ।
अब टुट्दैन एकदम।
एकदम सफलताको शुभकामना। आगामी दिनहरूमा हजुरको हिम्मत दोब्बर तेब्बर, हिम्मत कम भयो कि हामी ग्रुपमा बसेर यसै गरी मिठो कुरा गरेर हिम्मत भर्ने काम गरौँला, किनकि हार्नु हुँदैन जिन्दगीमा।
Thank you, thank you so much.
हार्दै हेर्नु, जहिले पनि मान्छेलाई चाहिँ कस्तो रहेछ भने मान्छेले सबैले हार मन पराउँछन् क्या, तर आफ्नो होइन अर्काको।
त्यही त यस्तो त नि, हार्नु हुँदैन भन्ने थाहा छ के, तर मन हारिरहेको हो नि कि त्यो।
हो, त्यो तपाईँको हार चाहिँ मन पराउने भनेको पछिल्लो जसले पनि हजुरले आफ्नो जित आफूलाई राम्रो लाग्छ, तर सबैले हार्न मन पराउँछन्, अर्काको हार चाहिँ मन पराउँछन्।
हो
त्यही भएर आफू हार्नु हुँदैन, आफूले सफलताको पाइला टेक्ने हो।
एकदम,
सुरुवात त गरौँ न, अन्त्य जे त होला। हजुरले अघि भन्नुभयो जेरोबाट सुरु गरौँ भने, जेरो लाइफमा हजुर चाहिँ पाइला चाल्दै जाँदाखेरि आफ्नो सफर एउटा तय एउटा गन्तव्य डिसाइड गर्दाखेरि हामी के हुन्छ भने जाँदाखेरि हिँड्न त हिँडिन्छ, तर जहाँ पुग्ने सोच छ त्यहाँ नपुग्यो भने बिचमा हामीले धेरै चिजहरू भेटिसकेका हुन्छौँ क्या, हामीले त्यो चिजको चाहिँ कदर गर्दैनौँ।
हजुर हजुर,
जस्तो कि अब हजुरले साङ्गीतिक क्षेत्र एउटा चुज गर्नुभयो, यो बिचमा पनि हजुरले चाहनु भएको भए हजार अप्सन थिए है, किनकि हजुरले आफूले आफूलाई मार्नुभयो, आफ्नो व्यक्तित्व सकाउनु भयो, त्यही भएर हजुरले बाटो नदेख्नु भएको।
थिए थिए,
अहिले यति हिम्मतले काठमाडौँ आउनु भएको छ। काठमाडौँमा आउनु एउटा फर्स्ट सफलता। त्यही माथि यस्तो हुन्छ, सहयोग भनेको हर प्रकारको सहयोग हुन्छ।
एकदमै
हजुरले एउटा हिम्मत दिनु भने सबभन्दा ठुलो सहयोग हो। किनकि त हजुरले आर्थिक चिज भन्नुहुन्छ भने नि ऋण गरेर मागेर जे गरेर गर्न सकिन्छ, तर त्यो मनोबल बढाउने भनेको त्यो जतिको प्यारो व्यक्ति, त्यो जतिको राम्रो व्यक्ति मेरो लागि चाहिँ कहिले पनि अरू हुन सक्दैन।
बडा एकदम
किनकि मनोबल बढेपछि मान्छेले हरेक काम गर्न सक्छ। त्यस्तो दाजुभाइसँगै हुनुहुन्छ, हजुरहरूको साथ कहिले पनि नछुटोस्। फेरि अमर दाईसँग म एउटा मिठो गीत सुन्न चाहेँ, दाईलाई पनि एकदम मेन्सन गरेर टक्क लाएर एउटा गीत सुनाइदिनुहोस् न।
ठिक छ, दाइलाई नै हो मेन्सन गर्ने, धेरैमा भेट भएको छ।
ओके, आज विशेष दिनमा होइन?
ठिक छ, यो मरोडमा तिमी करोडमा दाइको सिर्जनामा गाउने मौका पाएँ, आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। त्यसपछि अर्को सिर्जना पनि गाएको छु मैले दाइकै सिर्जनामा, बसम मायालु भन्ने पञ्चेबाजा, शान्ति श्री
ए
पञ्चबाजाको त्यस पछाडि पनि बनाइदियो होला
परियार र मेरो आवाजमा बजारमा ल्याएको थियौँ हामीले, त्यही गुनगुनाउँछु।
ओके।
एकदम।
तराईतिर गर्मी बढ्दा हिमालतिर हिउँ छ, हिमालतिर हिउँ छ, बसम मायालु। जति हेऱ्यो हेरौँ लाग्ने सानो तिम्रो रूप छ, सानो तिम्रो जिउ छ, बसम मायालु। तराईतिर गर्मी बढ्दा हिमालतिर हिउँ छ, हिमालतिर हिउँ छ, बसम मायालु। जति हेऱ्यो हेरौँ लाग्ने सानो तिम्रो जिउ छ, कान्छो तिम्रो जिउ छ, बसम मायालु, हो यतै बसम मायालु। आओ सम्झेर भेट हुन आउनु मायाको गाउँ पाल्पाको दोभान, म नि एक्लै तिमी नि एक्लै मन मिले साटौँला जवान, अरे मन मिले साटौँला जवान।
कति मिठो गीत छ है, कति धेरै। मैले चाहिँ उहाँको त्यो स्याड सङहरूको नि शब्द सुन्छु होइन, हरेक चिजमा अलग्गै एनर्जी देख्छु क्या हाम्रो अमरदीप दाइकोमा होइन, एकदम अलग्गै एनर्जी जहिले पनि भेट्छु। जस्तो कि उहाँको हामीले योभन्दा पहिला पनि अरे वा होइन, अनि त्यो दुई खोली दोबाना होइन, यो त्यसपछि यो मैले पञ्चेबाजा चाहिँ फेरि उहाँको मुखबाट फर्स्ट टाइम सुनेँ होइन। तर हरेक क्षेत्रमा उहाँको एनर्जी अलग अलग, एनर्जी लेभल अलग अलग छ क्या, त्यसको चाहिँ एकदम तारिफ गर्न योग्य हुनुहुन्छ है। सधैँ सफलताले हात पार्नुपर्छ, किनकि आगामी दिनहरूमा पनि अझ धेरै क्या
अब बढी हिम्मत बढी जोस जाँगर थपेछ, दाइ आउनु भएको छ। अब दाइ जतिको मान्छेको साथ आशीर्वाद पाएँ भने अब योभन्दा बेस्ट दिने हो।
पक्कै पनि
अब
है।
अनि फेरि हामी दुवैजनाले म पनि उसको साथ पाएँ भने म बेस्ट दिन्छु नि त, अनि फेरि
त्यसमा त बेस्ट बेस्ट भएपछि बवाल बेस्ट आउने भयो नि त,
बेस्ट बेस्ट हुनु पऱ्यो नि त।
सुपर हुन्छ।
Super best. Okay, यो यति टाइममा 7 वर्षको अन्तराललाई मैले जोडिरहेको छु, हजुरलाई फेरि पनि कति त्यही कुरा जोड्यो होला सुषमा बहिनीले भन्ने लाग्ला होइन।
हजुर नाइ नाइ नाइ, त्यस्तो हुँदैन।
7 वर्षको अन्तरालमा
म होइन, मलाई फेरि कस्तो लाग्छ नि यो कुरा जोड्दै हुन्थ्यो किन धेरैलाई थाहा छैन के।
हजुर हजुर
अहिले पनि कतिले म हिजो काठमाडौँ आएर काठमाडौँ आइपुगेँ है भन्ने पोस्टमा मात्रै मेरो शुभचिन्तकहरू यति हुनुहुँदो रहेछ क्या, कमेन्ट आउनुहुन्छ, ओहो दाइ हजुर छिट्टै आउनुपर्ने मान्छे हो, गाउँमा किन बस्नु भएको थियो, के कारणले बस्नु भएको थियो, यो 7 वर्षमा तपाईँ कहाँबाट कहाँ पुग्नुहुन्थ्यो, तपाईँभन्दा अहिले 3 वर्ष मात्र भएको मान्छे हेर्नु त कहाँ पुग्नु, त्यो त हेरिरहेको छु नि त।
हजुर
अनि उनी भित्री कुरा थाहा थिएन, यो कुरा गर्नु नि थियो कि मलाई, किन भन्दाखेरि अब प्रत्येकलाई गरेर त साध्य हुँदैन नि।
थाहा थिएन,
मेरो त दाइसँग भेट हुँदा बित्तिकै लक लाग्छ, टिकटकमा भ्युजै जान्न त हिजो दुई भाइले एउटा टिकटक बनाएको भाइरल भयो।
साध्य छैन हो। हो, लक सुरु भइसक्यो हो।
सुरु दाइसँग लक लाग्छ मलाई, किनकि यदि होइन थियो भने मरोडमा तिमी करोडमा त्यो पहिचान योग्य बन्दैन थियो।
ल ठिक छ, त्यसपछि अब
दाइसँगको मेरो सहकार्य जुन
पक्कै पनि अबको सफलता फेरि
फेरि यस्तो छ नि कि त्यो गीत कस्तो छ भन्दाखेरि कुनै गीतहरू हुन्छ नि फ्याट्ट अहिले सुन्दा मजा लाग्छ क्या, सुनौँ सुनौँ 1-2 दिन, त्यस 4 दिनपछि सुन्दा त्यो गीतलाई मिचेर हेर्नै मन लाग्दैन, दिक्क लाग्छ।
दिक्क लाग्छ।
तर यो मरोडमा तिमी करोडमा गीत कस्तो छ भने आनन्दले सुनिरहँ लाग्ने, पुरानै नलाग्ने, के कुनै गीतहरू कालजयी हुन्छ नि त्यो प्रकारको एउटा लोकगीतमा ती गीतहरू पनि छन् क्या, त्यो मध्येकोमा त्यो मरोडमा तिमी करोडमा पनि पर्छ क्या।
जस्तो कि जति सुने पनि अब आफू रोडमा भएर अरू करोडमा गए पनि चित्त बुझाएर सुन्न मिल्यो होइन।
के सुनिरहँ
अब ठिकै छ, कोही नभएर करोडमा कोही भइरहेछ भने ठिकै भयो।
त्यसबाट के त्यो गीतमा एउटा कथा जोडिहाल्नु है।
प्लिज।
प्लिज जोड्नुहोस् न।
यो गीतमा कस्तो छ भन्दाखेरि हामी अनि बुटोल म चाहिँ छुट्टै बस्थेँ, ऊ चाहिँ छुट्टै बस्थ्यो। अनि उसले शब्द राम्रो बनाउँछ, त्यो मलाई पनि थाहा छ, अब उसलाई पनि आफै पनि भन्छ शब्द चाहिँ राम्रो गर्छु, अरूलाई पनि थाहा छ। अनि उसले चाहिँ सङ्गीत गर्नमा अलि त्यति माहिर छैन कि, गर्नु त गर्छ, अनि उसलाई नै खासै चिन्ता बुझ्दैन होइन। अनि त्यसपछि के गरेर चाहिँ अगाडि टिप्पर जाँदो रहेछ, पाल्पा घर जाँदै थियो कि आफ्नो, अनि पछाडितिर गाडीमा ऊ रहेछ, अनि अगाडि गाडीको अगाडि रहेछ, अनि टिप्परको पछाडि के लेखेको म रोडमा तिमी करोडमा लेखेर रहेछ कि त्यो तल। अनि त्यसपछि त्यो शब्द टिपिहालेछ
एकदम चिन्तामा हिँडिरहेको थिएँ कि म। एक सहकारीमा पैसा बुझाउनु थियो, त्यो पैसा नपुगेर कहाँ कहाँबाट जुटाएको, अझै नपुगेर गाउँमा गएर सहकारीमा पैसा बुझाउनु थियो, त्यो पैसाकै पिरमा ट्याक्सीमा चढेर हिँडिरहेको थिएँ। अगाडि टिप्पर हिँडेको धुलो उडाउँदै त्यो पाल्पा दोमानको त्यो कच्ची त्यो बाटो भत्किएको बाटो, त्यो सिद्ध बाबा त्यो कुहिरे भिरको मुनि, अनि गएको त्यो धुलो धुलोमा त्यो टिप्परमा लेखेको देखेँ कि मधुरो मधुरो अक्षर के लेखेको छ यो टिप्परमा भनेर यसो निहालेर हेरेको, त्यहाँ म रोडमा तिमी करोडमा लेखेको रहेछ कि त्यो
सिद्धबाबु मुनि नि। अनि सुन्नु न, यो टिपिहालेछ क्या। अनि टिपेपछि पाल्पाको दोकान जानु, उसको घरसम्म पुग्न्जेल माथितिर त जोड्नु पऱ्यो, मरोडमा तिमी करोडमा त अब त्यतिले त पुग्दैन गीत त।
भएन।
अनि यतापट्टि बसन्तको फुल झऱ्यो शरदमा, बाल्यकालमा एउटै थियो भाँडाकुटी खेल्ने ठाउँ, के के यति शब्द बनायो उसलाई, यति शब्द बनाएछ र। अनि त्यसपछि उसलाई फेरि राति निद्रा लागेन, कतै यस्तो शब्द फुत्किने हो कि दाइलाई भेट्न नपाइकन सकिँदैन,
कुन चाहिँ म्याच गर्छ?
हो नि।
यो त दाइलाई नै दिनुपर्छ। एकदमै राति पनि नसक्ने, बिहानै आएर फोनै गरेर के दाइ एउटा यस्तो शब्द लेखेको छु मैले, यस्तो शब्द यसमा हजुर लय बनाउनै पर्छ, लिएर आऊ न त भनेर लिएर देखाएँ, ल बनाम्ला त नि भने। उसलाई फेरि त्यो शब्दहरू मनखत लाग्यो, फ्याँक्न पनि मिठो थियो नि त।
हो,
अनि मलाई फेरि त्यो कुनै किसिमको मतलबै नभएको म फेरि 7-8 दिनसम्म पनि। अनि तर चाहिँ बन्यो, वास्तवमा राम्रो पनि बन्यो
सफलता नै हात पऱ्यो होइन, त्यसले गर्दाखेरि शब्दमा गहिराई भयो।
एकदम।
दाइ र अलिफ खान सँगै बस्नुहुन्थ्यो त्यो बेला।
हो।
अलिफ खान र मसँगै थियौँ, मलाई फेरि त्यो किबोर्ड हान्न नआउने क्या,
त्यसपछि
ए
अनि अलिफलाई चाहिँ किबोर्ड आउँथ्यो फेरि,
अलिफले किबोर्ड बजाउने अनि दाइले लय बनाउनु भयो। बनाएपछि एरेन्ज कसले गर्ने त? मैले त्यति बेला पनि के सोच्थेँ भन्दा टिमवर्क गर्नुपर्छ, साथी साथीमा सहकार्य गरेर मिलेर काम गर्नुपर्छ। अनि अलिफलाई, अलिफ तपाईँले चाहिँ एरेन्ज गर्ने, अनि अलिफले भर्खर एरेन्ज सिक्नु भएको थियो। अनि त्यसपछि अलिफले के सोच्नुभयो कुनै, त्यसपछि गीत सुनिसकेपछि यस्तो मिठो सिर्जना बनेछ यार, यो त विनोद बाजुराइल दाइलाई दिनुपर्छ।
आफूले नगरे नि है अलिफले, मैले न्याय दिन्न कि भनेर के त्यो राम्रो
आफूले नगरेर
ए हो, शब्दलाई न्याय मिल्दैन कि
गीतमा। उसले त एरेन्जको लागि भर्खर सिक्दै गरेको नि त अलिफले त अलिअलि, अनि त्यति राम्रो पर्फेक्टली त थिएन, त्यही भएर यस्तो राम्रो गीत त मैले न्याय दिन सक्दिनँ होला भनेर अनि बिबी दाइलाई दिएको गीत, ए विनोद दाइलाई।
विनोद बाजुराइललाई दियो,
भनेपछि सफलता हात पऱ्यो होइन त। त्यसो
जे होस्।
मजा आयो त्यसपछि।
लक लाग्यो, अमर दाईलाई लक लाग्यो। अनि त्यसपछि गीतले नेपाल खायो, नेपाल बाहिर पनि अहिले पनि एकदमै सुनिन्छ त्यो गीत।
ठिक हो, त्यो बेला जे होस् राम्रो बज्ने गीत मध्येको एक
अहिलेको माहौल हुन्थ्यो भने त्यो अहिले चाहिँ
फेरि यस्तो छ नि, अहिले पनि त्यो गीत के कस्तो छ भन्दाखेरि अहिले जस्तो एउटा गीतको करोड भ्युज गयो भने त्यस पछाडि हेर्दै नहेर्ने गीतहरू पनि त छन् नि, कति हेर्नै मन नलाग्ने के भनौँ न।
छन् छन्
गीतको उदाहरण त नदिउँ होइन, त्यस्ता गीतहरू छन् जो चाहिँ वात वात लगभग एक महिनामा करोडौँ भ्युज आइरहेछ, अर्को एक महिना पछाडि त त्यो गीत सुन्यो कि इयरफोनै फालिदिनु जस्तो हुन्छ नि त।
हो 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 छ हो हो।
तर त्यो हामीले गाएको म रोडमा तिमी करोडमा उसको गीत छ जुन गीत, त्यो फेरि बिस्तारै कि महिनापछि भ्युज बढिरहेको छ कि, त्यो मान्छेले सुन्न आनन्द लाग्दो रहेछ कि।
एकैचोटि भत्त नभएर त्यो स्लो गएको, तर राम्रो बेस राम्रो दियो होइन त्यसले
कति योभन्दा लगभग 2 वर्ष अगाडि कति 10-11 लाख भ्युज भएको गीत अहिले 16 लाख जति भइरहेको कि, बढिरहेको छैन, धेरै भएछ क्या, 17 जति भयो, 17-18 लाख भयो होला।
मैले धेरै भयो हेरेँ।
हो। भनेपछि फेरि अब यो तिमीहरू मरोडमा तिमी करोडलाई अलि टपेर होइन अब भनेको बाल हान्ने होइन त।
ठिक त्यस्तो भन्थ्यो होला सायद त्यो गीतले सोच तिमीहरू पनि रोडबाट उठ, कति कति तलै बसिरहेको छ उठ भनेको होला कि हामीलाई होइन।
हो, मैले चाहिँ अघि दाइको त्यतिखेर चाहिँ त्यो म रोडमा तिमी करोडमा गीत बनाउँदाखेरि बिहे भएको थिएन भने चाहिँ मैले चाहिँ मेरो चाहिँ दिमागमा क्या थियो भने दाइ गर्लफ्रेन्डले छोडेर गयो कि क्या करोड ताकेर त्यही भएर गयो भन्न लाग्थेँ कि मैले।
मैले बनाएँ होइन कि उसले खासमा बनाएको, मलाई त सङ्गीत मात्र भर्न दिएको।
होइन, मैले चाहिँ हजुरलाई सोध्न लाग्थेँ, त्यही भएर अमर सर त्यतिखेर बिहे भएको थिएन होइन कि त्यही सोचेर बनाउनु भयो?
हामी यस्तो हो कि उसको र मेरो दुई भाइ पनि कस्तो भन्दाखेरि हामी ऊ पनि 44 साले, म पनि 44 साले,
बिहे भएको थियो
ए
अनि म माघको, ऊ चाहिँ चैतको, 2 महिना मात्र कान्छो भाइ हो नि त हो।
म चाहिँ
अनि त्यसपछि फेरि उसले पनि जसलाई मन पऱ्यो उसलाई दौडाइहालेछ छिट्टै नै।
ए
हाम्रो त लभ परेकै होइन कि थाहै भएन। अनि त मैले 18 वर्षको हुँदाखेरि छोरी जन्माएको थियो, म 36को हुँदाखेरि छोरी 18को भयो, म अब 37 38को भयो, छोरी 20 वर्षको पुग्यो।
ए
अब कहाँ लभ गर्नु, कसलाई गर्नु, फुर्सदै भएन कि त्यस्तो।
लप्पा नि फुर्सदै भएन।
ए भनेपछि गीत चाहिँ गाइयो तर अरूको लागि गाइदियो होइन त, अरू रोडमा छोडेर करोडमा जानेलाई सुनाइदियो होइन त।
हजुर, हामी फेरि भावनामा धेरै बग्ने मान्छे क्या उ र म फेरि।
रामु दाइलाई चाहिँ जस्तो कि गीतहरूमा कस्तो गीतहरू चाहिँ धेरै मनपर्छ? जस्तो कसैलाई स्याड सङहरू मनपर्छ, कसैलाई रमाइलो गर्ने गीतहरू मनपर्छ होइन?
मलाई सबै प्रकारको मनपर्छ।
हो
एटलिस्ट म त ऊ पनि सुन्छु क्या, जस्तो हुन्छ नि कोही कोही लोकदोरी गाउनेहरू, अनि त्यसपछि उनीहरूलाई चाहिँ पप मन पर्दैन होइन, वेस्टर्न अरू अरू गीतहरू हुन्छ नि, इङ्ग्लिस हिन्दीहरू, योहरू पनि केही पनि मन पर्दैन। म टोटल्ली पुरै गीत सुन्छु, पुरै मनपर्छ।
हो
गाउनलाई चाहिँ सक्दिनँ, गाउन चाहिँ लोक आधुनिक गीतहरू त गाउन सक्छु, मलाई लोक प्याटर्नको आधुनिक गीतहरू गाउँछु हल्का, तर चाहिँ मलाई सबै मनपर्छ गीतहरू, सबै मनपर्छ।
गीतहरू चाहिँ
तर मलाई लेख्नलाई चाहिँ त्यो हुन्छ नि के अरे ट्रेजेडी गीतहरू चाहिँ मनपर्छ। फेरि लेख्न पनि सङ्गीत गर्न पनि शब्दहरू लेख्दा सुन्न फेरि सबै हो, सुन्न
हो, शब्द हो। मलाई नि स्याड चिजहरू एकदम धेरै ऊ आउँछ क्या दाइ, किन होला त्यस्तो चाहिँ?
त म त त्यो दर्याम दर्याम पनि एकदमै मनपर्छ मलाई।
हो, अहिले दराम दरामले मार्केट आयो।
बहिनीले नि राम्रो शब्द लेख्नुहुन्छ।
मलाई शब्द एकदम मनपर्छ।
एउटा शब्द बहिनीले लेखेको शब्द छ मसँग, त्यसमा अब तपाईँले सङ्गीत गर्ने हो।
अँ, म उहाँसँग छु।
होइन एकदम मलाई फेरि यो यस्तो सेन्टी गीतहरूको सङ्गीत यति मनपर्छ। अनि मेरो पनि स्टिल स्वर हेर्दा सुन्दा के मलाई त्यस्तै गीतमा नै सुट गर्छ। फेरि मलाई कसैले लिएर जा भाइ गएर दर्याम दर्याम गा भन्नु सुटै गर्दैन, हुँदैन कि आफ्नो आफ्नो हुँदो रहेछ कि।
हो, त्यो आफ्नो आफ्नो लाइन हुँदो रहेछ कि। हजुर हजुर,
जस्तो त्यो अहिले गाउने भाइ बहिनीलाई कस्तो सुट गरे नि त्यो, अझ उही गरेको झन् कति राम्रो भयो नि होइन, त्यो चाहिँ मलाई सुहाउँदैन फेरि त्यस्तो।
हो त्यो आफ्नो आफ्नो प्याटर्न, आफ्नो आफ्नो लाइन त्यो ठ्याक्कै छुट्टिँदो रहेछ क्या त्यो गीतहरूमा पनि।
छुट्टिँदो रहेछ क्या। जस्तो पशुपति शर्मा दाई हुनुहुन्छ नि, पशुपति शर्मा दाईलाई यतापट्टि लिएर कुलेन्द्र विश्वकर्माले गाएको सेन्टी गीत गाउनु दियो भने सुटै गर्दैन, आफ्नो आफ्नो प्याटर्न हुँदो रहेछ कि त्यस्तो।
हो,
अनि त्यही भएर म पनि त्यस्तै, म पनि यस्तै कुलेन्द्र दाईहरूसँगै मिल्न जान्छ मेरो पनि।
ठिकै छ। यो 7 वर्षमा फेरि क्वेसन त्यहीँ अड्काएको थिएँ मैले है, फेरि दोहोऱ्याउनु चाहेँ मैले।
हस् हस्
7 वर्ष चाहिँ
7 वर्ष त यो हजुरको ट्यागलाइनै लागिहाल्यो होइन। 7 वर्षले जुन दिन 8 वर्ष टेक्छ त्यसपछि सफलता फेरि हात परिहाल्छ होइन, त्यसपछि त सफलकै कुरा मात्र गर्ने टाइम आउँछ।
हजुर।
त्यो 7 वर्षमा कुनै यस्तो दिन आयो अब फर्केर त्यो दिन चाहिँ नआओस् जस्तो लाग्छ है?
7 वर्षमा आयो नि, धेरै आयो,
है,
धेरै नै आएको। मैले त अब कति आएछ कति आएछ त्यस्तो त्यस्तो 7 वर्ष अब फर्केर यो दिन नआओस् भन्ने दिनहरू त कति छन् कति छन्, धेरै छन्।
धेरै छ, फर्केर नआओस्। अब त्यतिखेर आर्थिक अवस्था जब हजुरले कमाउन नसक्दाखेरि आफूलाई रोगले गर्दाखेरि
त्यही त उसले भनिहाल्यो नि त, भाउजू इन्डियातिर हुनुहुन्थ्यो, भाउजूलाई कन्भिन्स गरेँ भनेर। अनि म त्यो भइसकेपछि अनि भाउजूको बच्चाहरूलाई पढाउनु पऱ्यो, म घर बसेर त के गर्नु, अघि नै भनिहालेँ बुवा मम्मीहरू छुट्टिएर बस्नुभएको थियो, मेरो दाइ पनि हुनुहुन्छ क्या।
पर्यो।
यो टाइममा मैले त्यो अघि म एकदमै भएको मलाई भन्नै आएन कि त्यो भक्कानिर।
हजुर,
अनि त्यो बिचमा त कस्तो भएको भन्दा मेरो कारणले गर्दाखेरि दाईको फ्यामिलीहरू त इन्डिया नै बस्नुहुन्छ, दाई आएर अनि दाईले त्यसपछि ए मेरो बाआमालाई हेला गरिस् तैँले सम्म पनि भन्नुभएको के, जब कि बुवा आमा मेरो तेरो हुँदैन के दुई भएपछि होइन।
हुँदैन। हो,
अनि बाआमालाई चाहिँ किन हेला गरिस् भन्नुपर्ने भयो, मेरो बाआमा भनेपछि त म धेरै नै भनेको छु कि मेरै होइन जस्तो गरेर भने होला जस्तो के अहिले आउँदाखेरि त्यस्तो लाग्छ।
अहिले लाग्छ
धेरै कुराहरू छन् जुन के अरे त्यो सोच्नै नपर्ने हुन्थ्यो, त्यो नफर्किदियो हुन्थ्यो भन्ने।
त्यो दिन नफर्कियोस्,
अब नफर्किन्थ्यो।
अब सफलता नै हात पार्ने हो झ्याम्प लाएर
अनि पुरानो मलाई चाहिँ पहिला जस्तो सम्झिन्थे, मम्मीले जस्तो सम्झिनुहुन्थ्यो छोरा यस्तो यो गर्दै हुन्थ्यो। अनि श्रीमतीले पनि म पहिला 17-18 वर्षमा बिहा गर्दा अनि उसलाई जुन किसिमलाई भन मेरो इनर्जीमा उसलाई चाहिँ खुसी लाग्थ्यो, हो केही जे गर्छ मैले जस्तो मान्छे रोजे पनि सही मान्छे रोजेको छु भन्ने उसलाई हुन्थ्यो नि त। अहिले त्यही कुरा नै रिटर्न भइदियो हुन्थ्यो। त्यो बिचको 7 वर्षको कुराहरू छ नि, त्यो सबै कुरा मलाई नै भुल्न मन छ अनि अरूले पनि भुल्दियो हुन्थ्यो। त्यस्तो छ।
बोल्छन् पक्कै। अनि एउटा चाहिँ कस्तो रहेछ भने दाइ, मलाई चाहिँ फिल भएको है, हजुरहरूलाई कस्तो हुन्छ जस्तो कि कुनै टाइम हुन्छ नि, अब जस्तो हजुरले भन्नुभयो त्यो पुरानो कुरा, अब हामीले कहिलेकाहीँ त श्रीमतीलाई पनि भनिदियो कि होइन मैले हेर यस्तो भएर गरेँ, इमोसनल भएर कहिलेकाहीँ भनिदिइहाल्यो, मैले यस्तो भएर नि यस्तो भएर भनेँ, यस्तो गरिहालेँ, गल्ती भइहाल्यो भन्न सकिन्छ।
हजुर त्यही
त्यही कुरा बुवा आमालाई किन भन्न सकिँदैन? भन्न सकिन्छ, सकिँदैन है, किन?
होइन, यस्तो हो कि यस्तो रहेछ कि त्यो जस्तो अहिले मलाई ल मानौँ म यत्तिकै नै छु होइन, अब रातैपिरै नै छु, मान्छे पनि राम्रै छु, हँसिलै छु देख्दा पनि, अनि त्यसपछि मलाई भित्र एन्जाइटी भएछ भनेर कसले पत्याउँछ त? मैले भन्दा त झनै पत्याएन, त्यति के पागल भयो कि यसलाई के भएछ भन्ने हुन्छ कि।
हो,
मैले बुढीलाई त मेरो श्रीमतीलाई कतिचोटि भनेको छु, मलाई के भयो एन्जाइटी भएछ अरे होइन, यस्तो यस्तो हो अरे, म त्यही भएर कहिलेकाहीँ रिसाउने कहिलेकाहीँ झर्किने, तिमीलाई थाहा छ कतिचोटि निन्द नलाएर मैले मेरो श्रीमतीलाई डिस्टर्ब होला बिस्तारामा भनेर होइन, 12 बजे उठेर छुट्टै गएर बाहिर गएर बसेर मोबाइल खेलाएर अनि 5 बजीतिर आएर फेरि त्यही बिस्तारामा बस्दाखेरि अनि त्यसपछि त्यति बेला मेरो श्रीमती बिउजेर अनि त्यसपछि हजुरलाई त कस्तो के अरे एकै बिहानै निदले छोडेको र, जब कि मलाई 12 बजे छोडिसक्यो, म कहाँ कहाँ पुरै नै आइसकेँ, कहाँ गएर एकान्तमा बसेर मोबाइल खेलाएर हुन्छ के गरेर हुन्छ, आएर 5:30 बजी उठ्दाखेरि बल्ल अनि कति एका बिहानै निदले छोडेको थुपुक नसुतेर, जब कि मलाई त 12 बजी पहिले छोडिसकेको थियो।
छोडिसक्यो, छोडिसक्यो है।
त्यस्तो। अनि मैले उसलाई भन्दा यो हो ऊ हो भन्दा अब जसलाई भएको उसलाई थाहा हुँदो रहेछ, जसलाई भएको छैन उसलाई थाहै हुँदैन।
हो हो, थाहा हुँदैन। निन्द्राको चिजहरू म एकदमै बुझ्छु डिपली, त्यही भएर म त्यो एकदम बुझ्छु।
अनि ऊ त यस्तो के यति गहिरो मिठो निद्रा लाग्ने, मलाई पनि डाहा लाग्ने के, उसलाई चाहिँ घच्याउनु नि हुँदैन,
हाम्रो अमर दाइलाई नै छ निन्द्राको प्रब्लम, मलाई थाहा छ जहाँसम्म।
घच्याउनु नि हुँदैन जस्तो लाग्ने क्या मलाई।
मलाई हिजोबाट चित्त बुझाएको कुरा।
हो के साँच्ची नै
हिजो कस्तो भयो भन्दा पसलमा सामान किन्न लागेको थियौँ, दाइ र म यताबाट स्टुडियोबाट फर्किँदै थियौँ।
हजुर।
अनि रातभरि निद्रा नलाग्ने यस्तो यस्तो समस्या भएर तनाव भएको छ भनेर मैले कुरा गरेको। एकजना बहिनी आडमा हुनुहुँदो रहेछ, ए त्यस्तो त मलाई पनि हुन्छ, अहिले त धेरैलाई हुन्छ त भन्नुभयो। ए म जस्तै अरू नै हुनुहुँदो रहेछ भन्नुभयो। चित्त बुझाएको छु हिजोबाट।
अहिले झन् विशेष यो मोबाइलले गर्दा नि हो कि के हो दाइ?
मोबाइलको त्यो त हुन्छ, मोबाइलको त्यो रसायनको उस कारणले पनि त्यो मोबाइल स्क्रिन हेर्ने त्यो समस्या त हुन्छ नै, वैज्ञानिक कारणले पनि।
रसायनले होइन, दिमागकै रसायनले हो।
दिमागको रसायन त्यो भन्
एकदम के मोबाइल भनेपछि क्रेजी भएर चाहिँ अहिले म्याक्सिमम् त्यसले गर्दा चाहिँ निन्द्रा गएको हो कि भन्ने पनि हुन्छ।
अँ
तर कसै कसैले त अब रोगले नै भइरहेको हुन्छ होइन त्यो त।
होइन, मेरो त अन्य विभिन्न स्वास्थ्यको समस्याले गर्दा पनि हो।
ओके
अमर दाईको मिठो हाँसो फेरि उहाँको लुक्सले खान्छ भने जस्तै हो।
ल।
अर्को दाई पनि कस्तो, तर हजुर कस्तो अलग्गै त्यो हजुरले आफूलाई अनहेल्दी सोच्नुहुन्छ नि केही खुट्टामा ऊ भएको भनेर, तर हजुर अर्कै त्यो ग्लो के हाँसिलो मुहार टाइप हुनुहुन्छ त। हाँस्न चाहिँ नछोड्नु क्या जिन्दगी जेसुकै होस् जेसुकै होस्।
तर यति कुरा चाहिँ अब त्यही त उसले भने जस्तै कस्तो के मलाई त हुन त इन्टरभ्यू चाहिँ थुप्रै ठाउँमा पनि दिएछ होइन, अब उहिलेदेखि स्वभावसँग पनि दिएछ, कस्तो त्यहीँनिर नै हामी बस्दा नै यस्तो क्लोज लाग्यो कि मलाई जोसँग जो क्लोज हुन्छ नि उसैसँग मन खोलेर कुरा गर्न सकिन्छ क्या, त्यो हो।
हो हो। अनि मलाई चाहिँ फेरि कस्तो
अनि बाहिरी मान्छेहरूसँग त कसैले पनि पताउँदैन कि मलाई के भयो होला भनेर, त यति हो, यति हाँस्ने, यति खुसी, कसैले पनि यो रामुलाई चाहिँ टेन्सन भन्ने जिन्दगी छैन भन्छ कि कसैले, थियो।
हो हो, मलाई पनि त्यसै भन्छ, म त्यही भएर खुसी हुन्छु होइन त दाइ।
म त एकदम खुसी देखिने।
एकदम। मलाई फेरि बहिनीलाई भेटेपछि एकदम अघि नै भने मैले भेटमा नि ठ्याक्क मान्छेलाई ओसोतिर जाने चलन बढी चलिरहेको नि त पछि समय यो तनाव हुने होइन,
त्यही कोही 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 पहिलो भेटमा नै कस्तो हुन्छ भन्दाखेरि एकदमै के आफ्नो फ्यामिली जस्तो लाग्ने क्या, कुनै कुरा नि लुकाउँदिनँ होला खोलिदिन्छु जस्तो लाग्ने, त्यस्तै मध्येमा तपाईँ भन्नु।
यस्तो हुन्छ मनमा
त्यो त मैले नि भनिसकेको
भनेपछि अब केही त्यस्तो पऱ्यो भने टक्क फोन गरेर भेटिहालौँ है त, हामी चाहिँ भेटेर कुरा गर्नु यस भेटिहाल्ने कि।
थिएँ। कसैको मनमा पिर पऱ्यो कि ठ्याक्कै
अब चाहिँ हामी यसरी भेटिन्छ क्या, यो असफलतालाई चिरेर सफलताको उस गरेपछि डेफिनेटली, तर 15 दिन पछाडि त भेट हो है, 15-20 दिन पछाडि।
हजुर हो, त्यो त पक्का भेट हुन्छ।
त्यस बिचमा अरू अरू मेरो कामहरू छ, लाइभ ड्युटी गर्नु छ,
भइहालेन भने पनि
हजुर हजुर
सम्भवतः हामी इन्जिनसम्म गइन्छ कि होइन, 15 दिन 20 दिन बित्दैन अलिक पछि जाने।
इन्द्रेणी अलि पछि, इन्द्रेणी झ्याप्प जाने।
अब एक दुईवटा लाइभ गर्ने हो, अनि त्यसपछि रेकर्ड गर्ने गीतहरू हुन्छ, त्यस पछाडि 15-16 दिनपछि त हामीलाई
हजुर हजुर ठिक छ, केही भएन। यस्तो महिना दिन बितोस्, 6 महिना बितोस्, तर कन्ट्याक्टमा रहेर चाहिँ कन्टिन्यू चाहिँ यस्तो भयो यस्तो। मलाई चाहिँ फेरि मेरो सिद्धान्त अब हुन चाहिँ केटी मान्छे भएर होइन कति चिजहरू सोध्छन्, म विशेष गरी छोरी मान्छेको लागि नै एउटा प्रायोरिटी दिने मान्छे हो, तर विशेष गरी म केटा मान्छेको लागि सोध्छु, किनकि केटा मान्छेहरू भनेको चाहिँ त्यो मनमा पीडा दबाएर बस्छन् क्या।
हो नि।
मलाई चाहिँ कस्तो लाग्छ भने हजुरको बरु जोसुकै होस् क्या, जोसुकै होस्, जति टाढाको होस् होइन, कोही एउटा साथी केटा मान्छेलाई चाहिँ, केटा मान्छे है फेरि म केटी मान्छे सजेस्ट चाहिँ गर्दिनँ, फेरि मलाई किन किन कुनै कुराहरू त आफूलाई पनि ट्रस्ट हुँदैन नि त, त्यही भएर कोही चाहिँ केटा मान्छेको चाहिँ जस्तो मान्छे भए पनि बरु एउटा साथी होस् होइन, उसले चाहिँ घरमा चामल सिद्ध्याएको कुरादेखि लिएर होइन, आफ्नो आर्थिक अवस्थादेखि लिएर आफ्नो सक्सेसको कुरा पनि फोनमा भयो भने भन्न सकोस् के। त्यस्तो भयो भने चाहिँ केटा मान्छेहरूलाई कति रोगले छुँदैन होला जस्तो लाग्छ दाइ मलाई।
एन्जाइटीको समस्या हुँदैन होला त्यस्तो।
हुँदैन, साँच्ची नै हुँदैन दाइ।
यस्तो उसलाई त मैले त हिजो पनि भनेको थिएँ होइन, हिजो पनि भनेको थिएँ। किन भन्दाखेरि एउटा छोरी मान्छेलाई बेदान पऱ्यो नि, मजाले डाको छोडेर रोएर मलाई यो भयो, मलाई ऊ भयो, त्यहाँबाट आमालाई फोन गरेर आमा यो भयो, दाइलाई फोन गरेछ उहाँ विदेशबाट दाइ हे हे गरेर उनीहरूको सिद्धि होइन, हामीले कसलाई भन्न जाने
आजबाट रामु दाइको अब महिलाहरूले विरोध गर्ने भए नमर्दैन।
भन्नाले हामीलाई चाहिँ भित्रभित्र गाल्दो रहेछ कि त्यो
हजुर हो,
मलाई अब बल्ल सजिलो हुन्छ दाइ आएपछि, मैले मेरो पीडा चाहिँ दाइलाई पोख्नु पाउँछु। म पनि अभावमा थिएँ, फेरि
रुनलाई।
होइन हो।
बहिनीले फेरि यो छोरा मान्छेको पीडा मात्र बुझ्ने होइन, बहिनीको स्वभाव पनि त्यो त्यो टाइपको लाग्छ कि मलाई, गलत अर्थ नलागोस्, प्राकृतिक रूपमा बहिनी एकदम छोरी मान्छे है, तर हिँडाइ डुलाइ बोलाइ होइन टक्क। अस्ति मैले घरमा बहिनीलाई बोलाएको थिएँ आज सँगै खाना खाऊँ न भनेर, अनि बहिनी जानुभएको थियो, अनि पठाउ सठाउ गरेर ट्याक्क आउने होला बहिनी भनेर सोचेको त पल्सर 220 पल्सर हो क्या है, भुटुटुटुटु डन स्टाइलले कि हिँड्ने फेरि है, त्यो गेटअप पनि त्यही पाराको हुने। आज तपाईँ आउने भनेर कुर्ता सुरुवाल लगायो बहिनीले, नत्र बहिनीले लाउने गेटअप नै
हो दाइ हो।
फेरि
त्यही पनि यहीँ आएर मैले भर्खरै चेन्ज गरेँ है, प्रमिस हो, सोध्नु सबैले यहीँ हुनुहुन्छ।
एक्स्ट्रा हुन्छ, एकदम डन पाराको।
यस्तो हो क्या, फेरि कस्तो भन्दाखेरि कोही कोही मान्छेमा यस्तो एक किसिमको यो यस्तो क्षमता हुन्छ कि उसले चाहिँ साइकोलोजिकल्ली बुझिहाल्छ कि मान्छेलाई। जस्तो बहिनीले कुरा गर्दाखेरि उहाँले चाहिँ बुझ्नुहुन्छ। जस्तो मलाई त अब मैले सबै कुरा गरिसकेको बुझ्छु। जस्तै तपाईँ बाटोमा हिँड्दा पनि कसैलाई देखेपछि यसलाई चाहिँ केही न केही पऱ्याइ हुनुपर्छ है, यसको चाहिँ बनावटी हाँसो छ है भन्ने त्यो चाहिँ बुझ्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई।
काहीँ न काहीँ हुन्छ दाइ, मलाई फिल हुन्छ कसैले जस्तो कसैले
यसलाई चाहिँ भित्र पीडा छ, बाहिर त्यसै मुस्कुराइरहेको छ है भन्ने जस्तो हुन्छ नि त, बुझ्छ नि यो त साइकोलोजिकल्ली।
हो। यहाँ हाम्रो सबैजना आउनुहुन्छ होइन, कसैको हुन्छ नि त अब 4-5 जना 10 जनामा त कसैको अनुहार ऊ भयो भने मलाई केही न केही मान्छेले सताएको छ केही कुराहरूले जस्तो लाग्छ कि हजुरहरू भरोसा गर्नुहुन्न होला होइन। कस्तो हुन्छ भने मान्छेहरूको कस्तो हुन्छ भने स्टाफ भन्छ नि, मलाई चाहिँ कहिले पनि स्टाफ आफू ओनर त्यस्तो फिल होला कहिले पनि आउँदैन, एक त कुरा होइन। अर्को कुरा कस्तो हुन्छ भने म सबैसँग बस्दाखेरि चाहिँ म जसलाई पनि के हाम्रो बोइजहरू जति पनि हुनुहुन्छ म उहाँहरूसँग एकछिन बसेर म के भन्छु भने केही टेन्सन छ भने मलाई नभन्नु, म तपाईँको घरमा भनिदिउँला होइन, अरूलाई नभन्नु, तर एउटा यस्तो मान्छे खोज्नु कि म साँच्ची नै केटाहरूलाई के म हाम्रो भाइहरू हुनुहुन्छ होइन, उहाँलाई म भन्छु कि सरहरूलाई पनि भन्छु, सर कोही चाहिँ एकजना साथी खोज्नु, बरु जेसुकै भन्नु क्या, उसलाई भन्दाखेरि उसले भन्दै पनि फरक नपर्ने गरी सबै कुरा भनिदिनु, कमसेकम आफ्नो मन त हल्का हुन्छ।
हल्का हुन्छ।
म्याक्सिमम् बोइजहरू हार्ट एट्याकको प्रब्लम त्यति आएको होइन नि त है।
त्यही त।
अब कति मान्छेहरू बिहान मर्निङ वाक गएको हुन्छन् हेर्नु, अब कति टेन्सन होला, घरको जिम्मेवारी सबै चिज धेरै चिज हुन्छ कि केटा मान्छेहरूमा, तर बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन।
जिम्मेवारी आउनु त।
के अरे कस्तो हुन्छ भने मैले चाहिँ यसो छुट्याएको चाहिँ छोरा मान्छेमा चाहिँ जिम्मेवारीको बोझ हुन्छ नि त, ठुलो ठुलो चिजहरूले थिचिरहेको हुन्छ भने केटी मान्छेले चाहिँ आज चाहिँ मलाई किन तँ भन्यो, हिजोसम्म तिमी भन्ने मान्छे आज किन तँ भन्यो, एक त फ्री भएर है, केटी मान्छे फ्री भएपछि
त्यो पनि भयो, त्यो पनि हुने। अनि त्यसपछि फेरि जस्तै अब भनौँ न श्रीमान श्रीमती भइहाल्यो, आइहाल्छ, बाहिर थकानले आयो नि त, अनि ऊ त अनि कहिलेकाहीँ त बाहिरको चिजले हुन्छ नि, अनि श्रीमतीलाई के लाग्छ, ढोका खोलेपछि खुसी देख्यो हुन्थ्यो नि, अनि त्यो यस्तो झन्केर आयो नि, अनि उसलाई चाहिँ टेन्सन भयो क्या श्रीमतीलाई, किन झन्क्यो होला आज, किन झन्क्यो, आजबाट किन रिसाउँदै गइरह होला भन्ने कि त्यो
इरिटेट हो हो के बरु अस्ति अस्ति ठिक थियो, अब यो अहिले धेरै दिन भएन चेन्ज भयो भर्खर। अनि त्यो कुराहरू चाहिँ कस्तो हुन्छ भने अब 15 दिनदेखि होला, अब कुनै ठाउँमा लाखौँ होला, करोडौँ होला होइन, काहीँ दिनु लिनु कति चिजले सताएको होला, तर म्याक्सिमम् चाहिँ मेरो चाहिँ सजेस्ट पनि कुनै पनि केटी मान्छे चाहिँ घरमा फ्री बस्ने टाइमै नमिलोस् कि यो सबै भनेको खाली बसेपछि हुन्छ क्या दाइ, हुन्छ नि धेरै सोच्ने म्याक्सिमम्।
होला।
हामी पनि हेर्नु न,
त्यही त हाम्रो त त्यही हुँदा चाहिँ तिनै तिनै कुरा हुँदा चाहिँ त्यही भन्ने क्या मेरो श्रीमतीले पनि धेरै परिवर्तन हुनुभएको छ, मलाई थाहा छ, यस्तो परिवर्तन होइन मान्छे यस्तो तपाईँ पहिला पहिला यस्तो हुँदै होइन, यो परिवर्तन किन किन हो किन,
त्यो हरेक श्रीमतीले भन्छ नि दाइ, किनकि मभन्दा राम्रो भेटियो हो।
मेन फोकस जाने नै त्यही हो के।
त्यो त
यति डर हुँदो रहेछ नि श्रीमतीहरूलाई, डर त हामीलाई पनि हुन्छ नि, हामीले पनि कसैको छोरीलाई लिएर एकैचोटि बर्बाद भएर कहाँ छोड्न मिल्छ, मिल्छ मिल्दैन नि त।
हो, यस्तो रहेछ क्या दाइ। त्यो बर्बादको कुरा ट्याक्कै गर्दाखेरि कस्तो हुन्छ नि, केटा मान्छेले चाहिँ मेरो त आज एउटा गर्लफ्रेन्ड बनाएँ, चाहे त्यो साँचो होस् नहोस् बुढीलाई फोन गरेर भन्न मिल्यो, केटी मान्छेले त भन्न मिलेन नि त त्यो कुरा होइन। अब अनि केटी मान्छेहरूले चाहिँ 100% भरोसा गरे हुन्छ नि त, अनि न के थाहा अब जिस्किँदा जिस्किँदा हो कि नअलिअलि
के थाहा अब 15-16 वर्षसम्म त चल्यो, अब 17 वर्षपछि नचल्ने हो कि होइन। अब यत्रो छोराछोरीहरू छ, यस्तो बदलिँदै त गएछ यो मान्छे, अब त खै पहिलाको जस्तो त हुँदैन क्या, त्यो किसिमको चिन्ता मात्रै चाहिँ कतिको हुन्छ।
के हो अमर दाई, हजुरलाई हुन्छ कि हुँदैन यो चिन्ता?
उसलाई हुने कुरो होइन के, उसको वाइफलाई हुने कुरा के, मायालाई हुने कुरा।
ए ए
उसैलाई सोध्नुपर्छ।
उहाँलाई त्यस्तो कुराको ताना आउँछ, त्यही भएर चुप लाएर बस्नु म नबोलु भनेर के बेलुका भाउजूले मलाई पनि फोन गर्नुहुन्छ। रमाइलो कुरा है, हामी इमोसनल पनि भयौँ, रमाइलो कुराहरूमा नै जोड्यौँ। सधैँ यो साथ भन्ने चिज चाहिँ सँगै भएर साथ हुँदैन, टाढा टाढा भए पनि 6 महिना बस्दैन, के छ बहिनी के छ दाइ भनेर सम्झिनु पर्नु, त्योभन्दा ठुलो साथ केही पनि हुँदैन, सधैँ जोडिरहनुपर्छ।
हजुर हजुर
साङ्गीतिक क्षेत्रले हजुरहरू दुवैजनालाई स्वरको मिठो धनी हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ हजुर होइन।
हजुर
साथमा हजुरहरूले लेख्नुभएको, उहाँले लेख्नुभएको शब्दहरू त मैले एकदमै देखेँ। अब हजुरसँग भेट भयो, चिनजान भयो, आजबाट हजुरको बारेमा पनि धेरै सोच्ने मौका मलाई पनि मिल्छ होइन।
हजुर एकदम हजुर
यो सफलता चाहिँ अगाडि हात पारोस्। जो 7 वर्षमा जति चाहिँ दुःख सुख जति पनि झेल्नुभयो, जे भयो तपाईँको लाइफमा नराम्रो कुराहरू भयो, त्यो कहिले फर्केर नआउनु होइन। आमा बुवाको आशीर्वाद भनेको जहिले पनि छोराछोरी लाग्छ।
एकदम
एकचोटि हामीले चाहिँ भन्नै नसक्ने कुराहरू चाहिँ कहिलेकाहीँ फोन गरेर आमा यस्तो भएर भनेको थिएँ भनेर माया गर्छु पनि भन्न नसक्ने है। मैले हजुरले यस्तो गर्नुभयो मैले पनि माया गर्छु भन्न पनि नसक्ने। बाबुआमाले हामीलाई माया गर्नु चाहिँ हाम्रो कर्तव्य, उहाँहरूको कर्तव्य हामीप्रति भन्ने हुँदो रहेछ दाइ। हामीले चाहिँ माया गर्छु पनि भन्न नसक्ने के त्यो ठाउँमा छौँ हामी। तर सोच हामीबाट बदलिनुपर्छ क्या दाइ।
एकदमै।
हामीले फोन गरेर आमा मलाई साँच्चै नै धेरै माया लाग्छ है तपाईँको भनेर चाहिँ भन्नुपर्छ क्या दाइ।
फेरि यस्तो के आमा बुवाहरू हुन त अब हामी पनि आमा बुवा नै हो होइन बच्चा। अनि त्यसपछि आमा बुवाहरू फेरि कस्तो भन्दाखेरि उहाँहरूलाई खुसी हुनलाई केही पनि नचाहिने क्या।
चाहिँदैन
यति म खुसी भएर आमा एकदम म ठिक छु, म त अहिले एकदम उस भएँ नि, हेर्नु त मेरो यसरी गीत चर्चामा छ, अथवा म त यहाँ गएँ भन्दा पनि खुसी हुने कि।
हो,
उनीहरूलाई कुनै किसिमको पैसा चाहिएन, उनीहरूलाई कुनै किसिमको कपडा गहना चाहिएन कि।
खुसी हुने चाहिँदैन, चाहिँदैन, छैन छैन,
त्यो चाहिँ एकदमै कस्तो लाग्छ निस्वार्थ माया होइन।
अनि यस्तो आमा भन्ने चिज कस्तो रहेछ भन्दा
आमा पनि बुवा पनि जस्तै अहिले हाम्रो छोराछोरीहरू छ, अब उनीहरू त सानै भएको भएर उनीहरूले त बाबाआमाबाट आश गरिरहेको हुन्छ नि त, मलाई यो ल्याइदियो हुन्थ्यो, ए फलानाको छोराले यो लियो, फलानाले स्कुटी लियो, फलानाले ऊ लियो, फलानाले यो गहना बनाएर लाएको छ, उसको छोरीले अथवा यस्तो फोन खेलाएको छ भन्ने हुन्छ नि त।
हो
अनि तिनीहरूले अलि पछि गएर बुझ्छ मेरो बुवा आमा चाहिँ हामीलाई त कस्तो हुन्छ भन्दाखेरि ल्याइदिनु पाए हुन्थ्यो बच्चाहरूलाई भन्ने त हुन्छ बाबाआमालाई, तर पुग्दैन।
हुन्छ हुन्छ,
अनि हामीलाई दुःख लाग्छ किन भन्दा उसलाई चाहिँ मैले पुरा गर्न सकिनँ।
हो
अनि भोलि बुझ्दै गयो भने उसले के भन्छ, मैले हट नगरेको भए हुन्थ्यो, जिद्दी नगरिदिए भए हुन्थ्यो।
हुन्थ्यो,
अहिले मलाई त्यस्तै हुन्छ कि पहिला पहिला बचपना गरेको कुराहरू।
हो। यस्तो के दाइ, नजानेर गरे गल्तीमा होइन त दाइ?
एउटी आमाले नि जब बच्चा जन्माउनुहुन्छ, जन्माइसकेपछि एउटा आमाको सबैभन्दा ठुलो रहर खुसी कहाँनिर भेटिएको हुन्छ भन्दा जब बच्चा जन्मिसकेपछि अलिकति समय पुग्दै जाँदा आमा भनेर पहिलो शब्द बोल्छ नि, त्यो आमाको लागि सबैभन्दा ठुलो खुसी हुन्छ जस्तो लाग्छ मलाई। र त्यो जीवन्त रहन्छ। आफ्नो छोराले कुनै पनि दिन केही नभने पनि फोन गरेर आमा मात्र भनिदियो भने पनि आमालाई पुग्दो रहेछ कि।
एकदमै
ओहो, निकै मिठो शब्द भन्नु दाइले, हो साँच्ची नै
हो, त्यो बच्चा हुँदाखेरि पहिलोचोटि बोलेको आमा शब्द आमाले नमरुन्जेलसम्मको लागि त्यो आमा शब्द चाहिँ खोजिरहेको हुन्छ सन्तान जस्तोबाट लाग्छ मलाई।
लाग्छ होइन, रियालिटी त्यही नै हो।
हजुर।
मैले पनि अहिले अब मम्मी गाउँमा हुनुहुन्छ नि, जस्तो मैले अब एक हप्ता बाइचान्स फोन गरिनँ भने आमालाई धेरै तनाव हुन्छ, कहाँ गयो होला, के गर्यो होला, के खायो होला, कता भौतार्यो होला, यत्तिको भयो 40 वर्षको भइसक्यो लगभग होइन, अब 38 पुग्यो, 40 पुग्ने बाँकी, कतै गाडीले पो हान्यो कि, कतै बेला खान पाएन कि, त्यो तनाव हुन्छ नि त आमालाई।
हो हो
अनि त्यसपछि मैले दिनकै आमा म त खाना खाएर सुतिसकेँ, खाना खानुभयो भने चाहिँ आमालाई ढुक्कको निद्रा लाग्छ क्या।
हो,
मैले नि खासमा आमालाई फोन गर्ने कसैलाई पनि क्या आफन्तहरूलाई केही कामै परेन भने, काम पऱ्यो भने ठिक छ, नत्र काम परेन भने त्यो फोन गरिरहने बानी छैन मेरो होइन।
त्यस्तो
एक दिन के मुड भयो, मुड अफ भएको थियो घरमा, अनि त्यसपछिबाट याद त आमाको आउँछ कि फेरि जब एकदम पीडामा होइन्छ नि
आउँछ सबभन्दा पहिला।
सबभन्दा पहिला
सबभन्दा बढी याद चाहिँ आमाकै आउँछ है। अनि आमालाई एकचोटि फोन गरेको, धेरै लङ टाइमपछि फोन गरेर आमा भनेको त एकदमै कति खुसी भएको क्या आमा। अनि मैले त्यो दिन महसुस गरेँ, ए जन्मिँदा पहिलोचोटि आमा शब्द सुन्न एकदम आत्तिएको आमा आज पनि त्यो न्यासो चाहिँ लाग्दो रहेछ छोराछोरीबाट भन्ने चाहिँ महसुस त्यो दिन भएको थियो।
हो,
एकदमै हुन्छ। त्यो त त्यो त मैले भने त्यो कुराहरू चाहिँ जहाँ गए पनि साँझ अथवा कहिलेकाहीँ त 1-2 दिन बिरेला, 3 दिन चाहिँ बिराउँदिनँ। किन भन्दा मलाई त्यति साह्रो आमाको याद नआए पनि हजारौँ गुणा आमालाई याद आइरहेको हुन्छ कि।
आइरहन्छ।
त्यही भएर मैले चाहिँ बिहान पनि खाना खानुभयो, अँ खाँदैछौँ, तैँले खाइस्? ए पकाएर ठिक्क छ अब खाने भनेपछि आमा ढुक्क चाहे हामी अब कतातिर जाउँ होइन, बाहिर गएर खाम्ला अथवा कामको व्यस्त छ एकातिर गएर नास्ता खाएर आज चाहिँ भातै नखाम, एक प्लेट मोमो खाएर बसौँला भन्नु पनि त हुन्छ नि होइन काठमाडौँमा।
जे गरे नि नखाम्ला सकिन्छ।
त त्यस्ता दिन त अब पाउरोटी खाएका दिनहरू पनि थिए।
त्यो आमालाई चाहिँ त्यति भन्दाखेरि चाहिँ ढुक्क होइन, आनन्द, मेरो छोरोले खाएको एउटा सधैँ टेन्सन भने अब हजुरले भन्नुभयो 40 वर्ष लागिसक्यो भन्नुभयो होइन, आमालाई चाहिँ हामी चाहिँ जब भर्खर 1.5 वर्ष 2 वर्ष जस्तो लाग्ने क्या, नखाएन कि नपुगेन कि नथिएन कि होइन, त्यही पिरहरूले सताउँदो रहेछ।
त्यही त नि, कस्तो भएको भन्दाखेरि अहिले यहाँ आउँदाखेरि म 7 वर्ष पछाडि ब्याक भएर आउँदा अनि त्यसपछि मेरो दिदीलाई त्यो
कुरा 7 वर्षको चाहिँ आउनुभयो।
यो ट्यागलाइन लाउनुपर्छ क्या 7 वर्षपछि।
त त्यो एकदम अनि मेरो दिदीलाई मेरो बहिनीलाई एकदमै तनाव के दाइ गयो हुन्थ्यो नि, भाइले गरे हुन्थ्यो नि भन्ने एकदमै तनाव के दिदीलाई पनि बहिनीलाई पनि। अनि त्यसपछि आमालाई के हुने थाहा छ, नगइदिए हुन्थ्यो नि, यस्तो यस्तो गर्छ, कहाँ गएर झगडा गर्ने यसले फेरि काठमाडौँको ठाउँमा, यहाँ त बरु यहाँ त हामीले त सहिरहेछौँ, भए यस्तै बोल्दा मारेर पो फालिदिने कि हुन्छ नि त।
हो बिचरा हो, केही हुन्छ कि
अनि यतातिर मलाई पठाउनै मन नाइ कि आमालाई।
सही हो,
अनि त्यसपछि मैले दिदीलाई भने, आमालाई त्यस्तो मनै छैन दिदी पठाउनु, त्यस्तै हो कि आमा कुरा नसुन, जा उहाँ गएर बेला बेला फोन गर्नुहुन्छ।
सही हो सही हो।
त्यो
रगतको नाता र भावनाको नातामा चाहिँ फरक के रहेछ भनिदिनु। रगत गुना गएको भन्छन् कसैले, हो कि होइन? हजुरले सुन्नुभएको छ कि छैन?
हजुर
यो कतिले भनेको सुन्छु म। रगत गुना गएको भन्नु र भावनाको नाता र रगतको नातामा चाहिँ के चाहिँ फरक भेट्नु भएको छ
रगतको नाता अब भावनाको नाता पनि हुन त बलियो नाता हो होइन, भावनाको नाता भावनासँग जोडिएको नाता पनि बलियो नै हुन्छ, तर त्यो भावनासँग पछि भावनामा जोडिएको नाता हो, रगतसँग अलरेडी नै जोडिएर आएको भएको भएर अझै बलियो लाग्छ मलाई त रगतको नाता चाहिँ।
अमर दाई? हो, अमर दाईको विषयमा अलग छ फेरि।
त्यो आफ्नो आफ्नो विषयमा, त्यो त मेरो विषयको कुरा हो नि त।
हजुर हजुर हजुर, त्यही भएर मैले अमर
त्यस्तो होइन, दाइले भने जस्तै हो। तर कस्तो हुँदो रहेछ भन्दा हामीले प्रत्यक्ष भोगेको जानेको कुरा चाहिँ जस्तै कहिलेकाहीँ दाजुभाइ झगडा गरिन्छ नि घरमा, एउटै घरमा भएपछि होइन, दुई दाजुभाइ एकदम झगडा गरिन्छ, अनि कहिलेकाहीँ बोली बारबार पनि हुन्छ,
हो
पानी बराबर पनि हुन्छ।
अनि कहिलेकाहीँ भावनात्मक नाता जोडिएका समाजका कोही मान्छेहरू होइन, उनीहरूसँग फेरि कुनै बेला झगडा पऱ्यो भने नि दुई भाइमा दुई बहिनी रगतले गाँसिएको नाताबिच बोली बारबार भए पनि त्यो बोली बारेकै दाजुभाइलाई सपोर्ट गर्छ कि, त्यो चाहिँ बहुत थाहा
हो।
त्यो चाहिँ हो के
छ मलाई।
यो मैले चाहिँ कसरी देखेँ भने रगतको नाता भनेको चाहिँ आज चाहिँ हामीले झगडा गऱ्यौँ होइन, भर्खरै हामी तिनजना झगडा गऱ्यौँ, यहाँबाट बाहिर गएपछि हजुरले कसैले नराम्रो भन्नुहोस् त आम्मै, त्यो रगतको नाता त्यतिखेर थाहा हुँदो रहेछ कि।
दुई तिन
त्यो हुन्छ।
भने चाहिँ रगतको नातामा पहिल्यैदेखि रगतको नाता भने त्यही भएर भनिँदो रहेछ कि अटोमेटिक दुख्ने के, मन दुख्ने रहेछ होइन।
अटोमेटिकली एकदमै।
भनेपछि हजुरहरूको यो रगतको नाता पनि
हाम्रो त रगतको नाता हो एकदम।
रगतको नाता हो, किनकि आमाको आमा त एउटै हुने होइन, त्यही भएर
रगतको नाता हाम्रो पहिलेदेखि नै थियो, भावनामा जोडिएको त भयो होला 12-13 वर्षै भयो कि।
हाम्रो दुइटै नाता छ क्या हामी बिच, रगतको पनि
पहिला नाता थियो रगतको, पछि भावना पनि जोडिँदा
जोडियो, भावनाको नाता जोडेपछि बल्ल थाहा भयो रगतको पनि नाता छ हामीमा भन्ने।
नाता छ भनेर है,
हाम्रो त एकदम।
हामी यति बलियो रहेछौँ कि नातामा।
दुवै नाता जोडिया छ होइन त।
त्यस्तो छ हाम्रो।
अमरदीप दाईको है अबको नयाँ गीत कुन आउँदैछ मार्केटमा?
अब नयाँ गीतहरू छन्, अस्ति नै पनि एउटा भनेको थिएँ मैले, एउटा धेरै फरक खालको सिर्जना दाइले सुन्नुभयो भने त्यो नरुचाइदिन सक्नुहुन्छ।
होइन
बजारको मागलाई हेर्दाखेरि, अहिले चलिरहेको हेर्दाखेरि एउटा
मैले त बुझ्छु नि बजार भन न, मन पर्नु त पायो नि।
एलिना चौहान र मैले गाएको तेरो इलाका मेरो धमाका भन्ने अलि खत्रै हो यो होइन, त्यो आउँदैछ एलिना चौहान र मैले गाएको।
ए फरक प्याटर्न हो। हजुर।
त्यसपछि फेरि आफ्नै प्याटर्न लोकगीत, विशुद्ध लोकगीतमा फेरि अब एउटा डायरी भन्ने गीत आउँदैछ,
ए त्यो चाहिँ कस्तो भयो भन्दाखेरि त्यो डायरी गीत उसले पहिला एरेन्ज दिइसकेको थियो होइन, अनि त्यसपछि गीत रेकर्ड पनि उसको भोकल हालिसकेको। अनि एकजना के बहिनी थिए हाम्रो
निर्मला मगर।
निर्मला मगर बहिनीको भोकल पनि हालिसकेको रहेछ। अनि त्यो चाहिँ हामी दुई भाइले चाहिँ दुई दुई टुक्का गाउने भनेर गाएको। मैले अघि एक टुक्का चाहिँ गाएर आएँ, यति मिठो छ नि उसले गाउँछ, मैले त त्यहाँ त उस मात्र।
त्यो मिठो गीत यहाँ छोड्यौँ भने हामीले सबै चिज छोड्छौँ, त्यही भएर अमरदेव दाई
होइन त्यो नगाम अहिले नगाम, त्यो
ए अँ साँच्चै
एक टुक्का हो नगाउँ।
नगाम।
ए ल ठिकै छ, त्यो बजारमा छ, ठिक छ ठिक
किन बजारमा एड यति मिठो छ नि त्यो लास्ट मिठो
त्यो छ।
छ ठिक छ।
त्यसपछि एउटा शब्द त भन्न मिल्यो होइन,
शब्द पनि नभनिदियो है।
एकचोटि शब्द चाहिँ भनिदिनु नि दाइ, थोरै सुनिहाल्नु।
खासमा त्यो के छ थाहा छ, यो धेरै पहिला रामजी खाँड दाईको एकदमै गीत थियो कि तिमीले दिएको चिनो हरायो होइन।
हजुर।
अनि त्यो चाहिँ के अरे तिमीले दिएको चिनो भेटियो, चिनो भेटियो कि त्यस्तो
चिनो भेट
ओहो, त्यतिखेर हराएको चिनो अहिले आएर भेटियो
गीत फेरि
रामजी खाँडले रामजी खाँड दाइले हराएको चिनो
दाइले हराउनु भएको थियो कि रामकान्त,
अमर
अमरदीपले भेटायो।
चिनो भेटियो हो क्या त्यो फेरि।
ए
अब त्यो चिनो भेटियोमा अब त्यही त सुन्दाखेरि ठ्याक्कै विपरीत छ, तर एकदमै सेन्टी चिनो हरायो जत्तिकै जत्तिकै छ, त्यो भेटिदिँदा पनि त्यस्तो चिन उसुने के सस्पेन्स छ, राम्रो छ,
पक्कै पनि सफलता मिलोस्,
कसैले दिएको चिनो धेरै पछि भेटाउँदाखेरि होइन,
त्यसको महत्त्व।
महत्त्व कस्तो हुन्छ भनेर
आस मारिसकेको चिज भेटाउँदाखेरिको महत्त्व के हो त भन्ने कुरा त्यहाँनिर देखाउन खोजेछ।
त्यो चिनो भेटियो चाहिँ हो।
अर्को फेरि एउटा दसैँमा एउटा दिनुपर्छ, तिजको गीत त नगर्ने भनेर अहिले मैले यसपालि नगरेको। तिजको गीत साथीले भन्नुभएको थियो, नाइ तिजको नगरौँ, विशेष गरी महिला दिदीबहिनीहरूले गर्दा मजा हुन्छ तिजका गीतहरू जस्तो पनि लाग्यो। अनि दसैँलाई चाहिँ टार्गेट गरेर एउटा विदेशीकै कथा, एकजना दाइले प्रमोद गेवाली भन्ने दाइ विदेशमा हुनुहुन्छ, उहाँ कृष्ण सर सम्झिन चाहन्छु, दुर्गा सर, उहाँहरूले मलाई एउटा अनुरोध गर्नुभएको थियो।
ऊ फेरि प्रमोद गेवालीले फेरि हाम्रो उस मात्र नभएर हामीसँगै उहाँले नगाए तापनि एकदमै हाम्रो सङ्गीत बुझेको एकदमै गहिरो साथी के
उहाँले मलाई एउटा कुरा भन्नुभएको थियो कि परदेशीका दसैँका गीतहरू धेरै आए, घर परिवारलाई जोडेर भरि आए, विशुद्ध एयरपोर्टबाट उताका कुराहरू ल्याइराखेर एउटा त्यो कथा व्यथालाई चाहिँ समेटेर एउटा परदेशीको गीत बनाउनु पर्यो भन्नुभएको थियो।
समेट्ने मान्छे
मलाई उहाँले भन्दा बित्तिकै मलाई याद आयो। अनि मैले ठ्याक्कै एयरपोर्टबाट उतातिरको शब्दबाट स्टार्ट गरेँ होइन।
भन्नाले एयरपोर्टभित्रतिरको शब्द
जब एयरपोर्टमा गएर खादा ओढाएर बाई बाई गरिन्छ त्यहाँदेखि स्टार्ट हुन्छ गीत होइन।
त्यस पछाडिको शब्द
उताको कथा।
अनि प्लेन उड्दाबाट सुरु हुन्छ गीत होइन। एयरपोर्टबाट उडेसी प्लेन, मनमा कुरा यति त खेलेन, घरै छोडेको देशै छोडेको, परदेशीले होइन नि देश त्यसै छोडेको भन्ने मिठो भनेछ।
भनेपछि यो त यस्तो भयो क्या, मैले त पहिलोचोटि सुने उसको मुखबाट। अनि त्यसपछि के अरे उडेसी पेलेन मनमा कुरा यति त खेलेन, वास्तवमा त्यो मनमा कुरा खेलेकै शब्दहरू होला नि त्यहाँ फेरि के के खेल्यो भनेर हो।
कस्तो परदेश जाँदै गर्दा एउटा परदेशीलाई सबैभन्दा पीडा कति बेला हुन्छ अरे, एकदम सम्झना कति बेला याद आउँछ अरे घर परिवार सबैको भन्दा प्लेनमा चढेर स्वाट्ट प्लेन उड्दा सबैभन्दा बढी याद आउँछ अरे कि।
एयरपोर्ट उड्दा
मैले धेरै परदेश जाने दाजुभाइबाट सुनेपछि त्यही कुरालाई
हो।
म पनि एकचोटि इन्डिया गएको थिएँ, बोर्डर छोड्दाखेरि याद हुँदो रहेछ हो।
मैले हो सेम सेम त हो नि, सेम सेम त हो नि होइन।
बोर्डरबाट जस्तो नेपाल भइन्छ नि, नेपालमा हुँदा त केही पनि नहुने के, अनि त्यसपछि नेपाल छोडेर उतापट्टि भारत लेखेको हुन्छ नि, यति पलतिर जाँदा नि हुन दुई पाइला हो नि गएको, कहाँ टाढै आए जस्तो हुने के, घरै छोडेर।
यहाँ एयरपोर्टसम्म हुँदा चाहिँ केही जस्तो नलाग्ने होइन, एयरपोर्टबाट सर्लक्कै आफन्त छुट्टिन्छ नि त गेटबाट।
अँ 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 नेपालको माटै छुट्टिएर आकाशमा पुगिन्छ नि त।
त्यसपछि ठ्याक्कै प्लेन चढ्दा चाहिँ अब सबै सकियो जस्तो चाहिँ पक्का
त्यो गीत भनेपछि एकदम मिठो, मलाई पनि बहुत मजा लागिरहेछ त्यो गीतमा काम गर्न होइन। लय त्यस्तो, अनि शब्द अन्तिमको शब्द कान्छु मलाई बोकाइदेऊ झोलायो, जान्छु मलाई परदेशले बोलायो होइन।
पक्कै पनि।
शब्दहरू मिठा बनेका छन्, आफैलाई नि मजा लाग्थ्यो लेख्दाखेरि। अब त्यो गाउने
पक्कै पनि यो दसैँमा भनेपछि यो शब्दमा धेरै होइन डुब्ने मौका चाहिँ सबैले पाइन्छ होइन त।
एकचोटि चाहिँ
भनेपछि यो विशेष गरी प्रमोद सरलाई नै सम्झेर उहाँको कुरालाई सम्झेर।
परमेश्वर लगायतको टिम, त्यो दुर्गा सर, कृष्ण सर होइन लगायतको हाम्रो एउटा टिम बनेको छ पछि समयमा।
यस्तो के फेरि ऊ र म फेरि उसको र मेरो फेरि साथीहरू नि एउटै हो के सबै।
ए ए अहिले त हामी पनि जोडेछौँ, म पनि भएको छु।
उसको जति जति साथीहरू छन् नि तिनी मेरो पनि साथीहरू के सबै।
दाइले गरेको सङ्गीत यति मनपर्ने मलाई, सायद दाइ मसँग सँगसँगै हुन्थ्यो भने मैले अरू सङ्गीतै गाउँथेन होला क्या, त्यति मनपर्छ। अलिकति पछिल्लो समयमा मैले आफै सङ्गीत गरेर काम गरिरहेको छु, बाध्यात्मक अवस्था हो त्यो मेरो लागि दाइ नभएर होइन।
हजुर
मलाई चित्त नबुझेको त्यहाँनिर हो क्या
हो नबुझी नबुझी काम गरे हो मैले, बाध्यताले काम गर्नै छ सङ्गीतमा, तर मलाई चित्त नबुझी नबुझी गरेको। अबका कामहरू चित्त बुझ्दो गरिन्छ। दाइ आउनु भएको छ, बहुत हिम्मत आएको छ।
भनेपछि दुईवटा खम्बा एक हुनुभएको छ होइन, अब त एनर्जी धेरै छ।
होइन। अब चाहिँ जुन गीतहरू आए पनि होइन, जुन शब्दहरू आए पनि जो सहकार्यमा आउँछ त्यो डेफिनेटली हो
हजुर ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो। म हजुरहरूसँग यति धेरै कुरा गर्ने मन छ, अझ पनि आगामी दिनहरूमा जोडिरहने बाचा चाहिँ गर्छु होइन।
एकदमै।
साथै हजुरहरूको सफलताको धेरै धेरै शुभकामना।
एकदम
अगाडि दिनहरूमा हामीले गरेको काम सफल भयो सुषमा बहिनी भनेको सुन्न पाइयोस् होइन, हामी त्यो आशा गर्छौँ, किनकि हजुरको सुख नै हाम्रो सुख हो। हामी चाहिँ कसैको खुसीमा रमाउन सिक्यो भने त्योभन्दा धेरै ठुलो खुसी केही पनि रहेनछ, किनकि हामी मान्छे पनि अरूको सुखमा रमाउने मान्छे हो।
हजुर
व्यक्तिले आफ्नो लागि कहिले पनि गर्दैन, आफन्तको लागि गरिरहेको हुन्छ जहिले पनि, आफन्तको खुसीको लागि। कहिलेकाहीँ आफ्नो खुसीको लागि पनि बाँच्नुहोस्, किनकि आफ्नो खुसी भनेको म सबैले भन्छु यो कुराहरू, 10 मिनट भयो भने आफ्नो लागि पनि खुसी हुनुपर्छ होइन। अगाडि दिनहरूमा सफलताको साथसाथै हाम्रो मित्रता पनि यसै गरी ल न दाइ के छ भन्दाखेरि एकदम ठिक छ भनेर कुनै पनि क्षेत्रमा भए पनि यसै गरी जोडिरहन पाइयोस् होइन। अब आगामी दिनमा गर्नुभएको सहकार्य दुवैजनाले दाजुभाइ दाजुभाइ यसैमा बलियो हुन्छ। आफैले आफू पाउनु भएको छ हजुरहरू दुवैजनाले होइन। गीत सङ्गीतको क्षेत्रमा एउटै क्षेत्रमा हुनुहुन्छ, त्यही भएर धेरै धेरै शुभकामना। उहाँको परदेशी गीत पनि एकदमै धेरै देश विदेश नै खाओस्, साथमा हजुरहरूले गर्नुभएको सहकार्यले एकदम विदेशमा सुद्धा चर्चा पाओस्, नेपाली दाजुभाइ दिदीबहिनीले सबैले मन पराइदिनु। हजुरले काट्नु भएको 7 वर्षको दुःख पक्का पनि हजुरको आमा बुवा श्रीमती होइन, फ्यामिली घर फ्यामिली सबैले सम्झनु हुनेछ भन्दै मैले छुटाउन भन्न बिर्सेका केही कुराहरू छन् भने भनिदिनुहोस्, केही यस्तो भन्न पाए हुन्थ्यो बहिनी भन्ने मनमा लागेको केही कुरा।
सुषमा बहिनीलाई विशेष गरेर त एकदमै धन्यवाद, सुषमा बहिनीलाई धन्यवाद। प्लस सुषमा बहिनी जस्तो बहिनीलाई भेटाइदिने हाम्रो अमर भाइलाई पनि विशेष धन्यवाद। उसले त पहिला पनि आएर बोलिरहेको रहेछ होइन।
हजुर,
यतिसम्म मैले आफ्नो परिवार सम्झेर यसरी दुःख पोखेर भनौँ न, दुःख पोख्दा पोख्दै मन भक्काएर आँसु पनि आयो होइन भक्कानिएर। यतिसम्म मिडियामा यतिसम्म गहिरिएर यतिसम्म बुझेर अनि एउटा कला बुझेको, एउटा मर्म बुझेको मिडियामा कोही बहिनी छ भने सुषमा बहिनीलाई देखेँ, एकदमै खुसी लाग्यो।
Thank you so much दाइ।
मैले चाहिँ उसले अमरले भन्दै थियो, दाइ मेरो यहाँ स्टुडियोमा काम छ होइन, तपाईँ जानु, मैले कुरा गर्नु बहिनी तल आएर लिनुहुन्छ, एकदमै तपाईँले आफ्नै बहिनी सम्झिनुहुन्छ भनेर भनिरहेको थियो। अनि मैले फेरि भयो फर्स्ट टाइम मिडियाहरू गइरहेको म हिँड न यार, तिमी चाहिँ एकचोटि गएको मान्छे कस्तो कस्तो हुन्छ भनेको थिएँ। तर सायद म एक्लै आएको भए पनि मलाई एक्लोपन फिल नहुँदो रहेछ भन्ने अहिले चाहिँ मलाई लाग्यो होइन।
त्यो चाहिँ मैले सकेसम्म चाहिँ गर्न दिन्न है दाइ, अमर दाइ।
मलाई ढुक्क थियो, त्यही भएर मैले दाइ
म त्यस्तो कुराहरूमा चाहिँ अब म लगायत हाम्रो टिममा जति पनि हुनुहुन्छ उहाँहरूले म हुँदै भएन भने पनि हजुर यहाँ आउनुभयो भने हजुरको लागि
यस यस
एकदमै एकदमै खुसी लाग्यो। सबै कुरा गर्नुभएको छ, केही बाँकी छैन। हामी त एउटा परिवारमा खाना खाने बेलामा थालमा भात राखेर जस्तो दिनभरिका कुराहरू पोखिन्छ नि त, आज यो भयो आज ऊ भयो, त्यस्तै लाग्यो मलाई। यो कुनै मिडियामा आएको जस्तो फिलै भएन एकदमै।
मलाई पनि बिल्कुलै भएको छैन, किनकि म मिडियामा बसेर हजुरहरूसँग मतलब केही होइन विषयवस्तु लिएर कुरा गरेको छु जस्तो बिल्कुल पनि लागेको छैन। हजुरहरूसँग कुरा गर्दा आफ्नै दाजुभाइ हो, भावनात्मक जोडिएका छौँ हामी होइन, सधैँ यत्तिकै सम्बन्ध रहनुहुन्छ। धेरै धेरै धन्यवाद हजुरहरू दुवैजनालाई आउनुभयो स्टुडियोमा भेटेर यति मिठो कुरा गरियो, भावुक पनि भइयो। कुनै दुःख सुख पर्दाखेरि दाजुभाइले पनि दिदीबहिनी सम्झिनुपर्छ, दिदीबहिनीले पनि पक्का दाजुभाइ सम्झिनुपर्छ होइन, यो सधैँ रहने हुन्छ।
अभियसली
लास्टमा हजुरहरूसँग एउटा एक टुक्का गीत सुन्न चाहन्छु,
गाउन
दुवैजनाले गाइदिनु भयो हुन्छ न।
दाइले सुरु गर्ने।
ल जाने बेलामा 64 सालमै रेकर्ड भएको मेरो मैले विष्णु माझीले गाएको शब्द सङ्गीत मेरै छ, त्यो गीत चाहिँ गाइदिउँ ल।
हस्,
दुख्दा मुटु बल्झिँदा तिम्रो याद वर्षा भो आँसुको, हे खेलाएर मायाको जुवा, मायाको जुवा, अँध्यारोको बनायो बटुवा, छैन ज्यान मासुको। दुख्दा मुटु बल्झिँदा तिम्रो याद वर्षा भो आँसुको, मायाको जुवा, मायाको जुवा, अँध्यारोको बनायो बटुवा, छैन ज्यान मासुको,
मायाको जुवा, मायाको जुवा, अँध्यारोको बनायो बटुवा, छैन ज्यानमा सुको। दुख्दा मुटु बल्झिँदा तिम्रो याद वर्षा भो आँसुको, दुख्दा मुटु बल्झिँदा तिम्रो याद वर्षा भो आँसुको।
बल्झिँदा तिम्रो याद वर्षा भो आँसुको, मुटु बल्झिँदा तिम्रो याद भो आँसुको। Thank you.
धेरै धेरै धन्यवाद।
Thank you so much.
हामीले बोलाएर स्टुडियोसम्म आउनुभयो, त्यही माथि यति राम्रो मान्छेहरूसँग गीत सङ्गीतको क्षेत्रमा अर्कै अब्बल व्यक्ति, साथमा मैले दुवैजनालाई दाई भनेर सम्मान गरिसकेँ। हजुरहरू दुवैजनासँग भेटेर एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामी यसरी नै भेटेर तिता मिठा कुराहरू गरिरहन पाइयोस्। धेरै धेरै धन्यवाद है दाईलाई।
Thank Thank you so much.
Thank you so much.